चाहिँदैन सुनको बाला कम्पनी तोलाको, चाहिँदैन पेन्सन तिम्रो रगतको थोपाको, चाहिँदैन सुनको बाला कम्पनी तोलाको, चाहिँदैन पेन्सन तिम्रो रगतको थोपाको, देशको निर्माणमा एक इँट थपिदिने तिम्रो हात चाहिन्छ, खोइ दाजु तिम्रो दुई हात मलाई चाहिन्छ, खोइ दाजु तिम्रो दुई हात मलाई चाहिन्छ।
मलाई चाहिन्छ। वाउ, ओमनारायणजी धेरै पछि भेट भयो, ठिक हुनुहुन्छ नि, आराम हुनुहुन्छ नि है?
एकदम एकदम ठिक छु।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका तपाईँको, जुगल भनेर जुगल हिमालको त्यो रेन्ज होइन त?
हजुर हजुर हजुर। जुगल चाहिँ हामीले बच्चैदेखि यहाँहरूले पनि कोर्समा काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल कुन चाहिँ हो भनेर सोद्धाखेरि त्यो जुगल भनेर हो। त्यही जुगलको शिरमा, जुगललाई शिर बनाएर 592 वर्ग किलोमिटरको भूगोललाई समेटेर साबिकको 6वटा गाविस मिलेर बनेको गाउँपालिका हो जुगल गाउँपालिका।
जुगल गाउँपालिकालाई तपाईँले 5 वर्ष नेतृत्व गर्नुभयो, अहिले तपाईँ फुर्सदमै हुनुहुन्छ,
हजुर। होइन, मेरो भूमिका फरक छ। अब त्यति बेलाको जस्तो एकदम अनिवार्य, नियमित होइन, बाध्यकारी त्यस्तो त रहेन, परेन।
एक्टिभ कार्यकारी हुन परेन।
तर अब हामी सामाजिक प्राणी भएको कारणले फुर्सद त मैले मलाई दिन पर्यो नि, होइन।
तर
समाजमा विभिन्न इस्युजहरू छन्, सवालहरू छन्, सन्दर्भहरू छन्, जनताका धेरै समस्याहरूको थाक छन्, त्यसले हामी जस्तो सामाजिक कार्यकर्तालाई फुर्सद त दिँदैन। यति हो कि मैले आजै गर्नुपर्ने काम भोलिलाई सार्न पनि सक्छु, पर्सिको काम आज गर्न पनि सक्छु।
तपाईँले तपाईँको गाउँमा गरेका कामको विषयमा त म तपाईँसँग कुरा गर्छु, किनभने मलाई जान्न पनि मन छ। खास गरिकन भर्खरका उमेरका साथीहरूले राजनीतिमा लागिसकेपछि उनीहरूले गर्ने कामहरू अलिकति फरक हुन्छन् र उत्साहपूर्वक हुन्छन्। तर त्यही बिचमा तपाईँलाई त्यतिखेर माओवादी विचारका मानिसहरूले किडन्याप गरेको कथालाई ल्याउन, त्यो चाहिँ बढी मलाई सुन्न मन छ।
म गाविस अध्यक्ष थिएँ, 54मा भयो, 51 सालदेखि नै सुरुवात भएको हो। तर म गाविस अध्यक्ष भएर केही समय पछाडिदेखि पाङतानभन्दा यता बराम्ची गाविस, बराम्ची गाविसभन्दा यता जलबिरे गाविस, जलबिरेको मुखमा यो आधार इलाका हो, यहाँ अनुमति बेगर प्रवेश निषेध छ, यो सत्ताको सामन्ती सत्ताको भन्ने टाँसिया थियो। प्रहरी प्रशासन यो चौकीहरू त लखेटिसकिएकै थियो। राजनीतिक गतिविधिहरू पनि करिब करिब शून्य प्राय थियो। मूलत अहिले पनि ठुलै कुरा गर्नुहुन्छ नेपाली काङ्ग्रेसका नेताहरू, अलिअलि भरुवा बन्दुक माओवादीहरूले बोकेर आन्दोलनको मुभमेन्ट सुरु गरिसकेपछि अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ चाहिँ अलि आँटिलो भन्ने पहिचान पनि छ, तर भरुवा बन्दुक अलिअलि खेलाउन थालेपछि उहाँहरू पनि विस्थापित हुनुभयो र धेरैजसो मान्छे त्यो जलबिरेबाट माथि छिर्दैन थिए।
ओके।
मलाई पनि ट्रसल हुन्थ्यो, छेक्न आउँथ्यो, यो मेरो गाउँ हो, म जनताको प्रतिनिधि हो भनेर म अलि जबरजस्ती गर्थेँ, रोक्न आउँथ्यो, म छिर्थेँ, भेटघाट हुन्थ्यो, बहस हुन्थ्यो, राजनीतिक कुराकानी हुन्थ्यो, हाम्रोमा नछिर भन्थ्यो। यसैको बिचमा गर्दा गर्दा विशेषतः मूलत चाहिँ त्यो यता जलबिरे 3 गाउँपालिका यतासम्म पनि फोनको सुविधा थिएन, अहिले पो हात हातमा मोबाइल छ। हामीले चाहिँ VHF सुविधा लगेका थियौँ, अनि त्यो हाम्रो गाउँमै थियो, सेन्टरमै थियो, त्यो चिज पनि लिएर गयो माओवादीले।
माओवादीले।
त्यस पछाडि त्यसको विरुद्धमा म त्यति बेला यहाँ टियुमा मास्टर डिग्रीमा पढ्दै पनि थिएँ, अलिक बिचमा ग्याप लिएर। त्यस पछाडि म गाउँ गाउँमा वडा वडामा चाहिँ सबैसँग घुमेर सबैसँग चाहिँ सल्लाह गरेर उहाँहरूलाई सभा गरेर विरोध सभा भनेर आह्वान गरियो। जनताहरू ओहिरे पनि, तर माओवादीले त्यो कुरा थाहा पाएपछि हात हतियारसहित उहाँहरू त्यसलाई कब्जा गरेर जनसरकार भन्ने घोषणा गर्यो। त्यसको बिचमा अलि उठाउठ जस्तो होइन, अलि भनाभन जस्तो, उठाउठ जस्तो, झोकाझोकी जस्तो भयो। अब एउटा त विचार ठुलो हो, हतियार केही होइन भन्ने हिसाबको त्यो हिम्मतले मलाई कहाँबाट ऊर्जा आयो। तर कहिलेकाहीँ चाहिँ लाग्छ किन म त्यति धेरै धृष्टता गरिरहेको छु। अहिले सम्झिँदाखेरि प्लाट फायर खोलेको भए त मेरो त कतिौँ कतिौँ तिथि भइसक्थ्यो।
गरेको जीवन मरणको कुरा हुन्थ्यो, हो,
यहाँबाट सुरु भयो। त्यस पछाडि अनि उहाँहरूले सफाया गर्ने भन्ने
अभियान चलाउनु भयो।
हल्ला चलाउनु भयो।
अनि तपाईँ पनि त एउटा कम्युनिस्ट नै हो नि होइन? कम्युनिस्टले कम्युनिस्टलाई सामन्ती सत्ताको मान्छे भन्ने।
होइन, यस्तो छ, कम्युनिस्ट उहाँहरूले हामीलाई भन्दैन थिए, हामी पनि उहाँहरूलाई कम्युनिस्ट भन्दैन थियौँ।
ए
जटसूत्रवाद, उग्रवाद र नक्कल गर्ने हामी पनि त्यही भन्थ्यौँ। यसरी जनताको बलि चढाएर रगतको खोला बगाएर जातिको नाममा होइन पछाडि परेका मान्छेहरूको रगत उमालेर अनि त्यस पछाडि मान्छे उतारेर क्रान्ति सम्भव छैन, यो भ्रम हो। यसले कम्युनिस्ट आन्दोलनलाई झन् वितृष्णामा धकेल्छ। अल्टिमेटली अहिलेको परिवर्तित विश्व कन्टेस्ट अनुसार कमरेड जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको बाटोबाट होइन, अहिले त पहिला पो घाँस बाँस र कपास मान्छेलाई खानै थिएन, लाउनै थिएन। त्यति बेला कम्युनिस्टहरूको सबैभन्दा ठुलो नारा भनेकै घाँस बाँस र कपास थियो।
कपास थियो,
अहिले घाँस बाँस कपासभन्दा स्वतन्त्रता होइन, आफ्नो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको कुरा, नागरिक अधिकारको कुरा, यी चिजबिजको कन्टेक्समा चाहिँ त्यसलाई प्रतिस्पर्धाले श्रेष्ठता हासिल गरेर होइन समाजवादमा जाने बाटो होइन, गरिबको निम्ति ध्यान दिने बाटो, यो उद्देश्य राम्रो हो। यो राम्रो काम नराम्रो तरिकाले जबरजस्ती बन्दुक पड्काएर गर्ने कुरा होइन।
गर्नु हुँदैन, प्रतिस्पर्धामा
राम्रो काम राम्रै तरिकाले जनतालाई मनाएर गर्नुपर्छ भन्ने जनताको बहुदलीय जनवादको सारभूत बाटो मात्रै कम्युनिस्ट हो।
गर्नुपर्छ भन्ने
हामी पनि त्यही भन्थ्यौँ, उनीहरू हामीलाई भन्दैन थिए, विवाद त्यसैमा हुन्थ्यो।
त्यसमा मात्रै थियो।
त्यस पछाडि त्यो झगडा पछाडि उहाँहरूले मार्ने भनेर हल्ला गर्नुभयो, तर म गाउँमा जान छोडिनँ,
किडन्याप चाहिँ कहिले भयो तपाईँलाई?
2058 साल पुसको 29 गते मसान्तको दिन।
कसरी आए, कसरी लगे, कसरी छोडे अथवा छोडियो?
मलाई चाहिँ एकदम जनताहरूको एक किसिमको साथ थियो, माया थियो। त्यसकारण म अलि रात परेपछि सजगतापूर्ण ढङ्गले घरमै बस्थेँ। अनि 2-3 दिन बस्यो, अलि काम गऱ्यो, अनि त्यस पछाडि फेरि थोरै स्किप पनि हुन्थ्यो, तर गाउँ पनि छोड्दिनँ थिएँ। अनि म छोडेपछि अनि थर्काउन जान्थ्यो घरमा। तर त्यो पालि चाहिँ अलिक धेरै लामो समय बसेँ।
तपाईँलाई एकछिन कुरा काट्छु।
हजुर
अघि तपाईँले एउटा कम्युनिस्ट नेकपा एमालेको क्याडरको हिसाबले आफ्नो विचार राख्नुभयो।
हजुर
जनताको बहुदलीय जनवाद अन्तर्गत त्यसका 14वटा प्रमुख विशेषताहरूमाथि तपाईँ आफ्नो राजनीति हाँकिराख्नु भएको थियो।
विशेषताहरू
तर भित्री मनमा मार्ने र मर्ने भन्दाखेरि डर त लागेन? माओवादीहरू त सिधै त्यतिखेर त आफ्नो अहिले उनीहरूले जनयुद्ध भन्छन् त्यो त्यसमा थिए नि त होइन?
होइन, यस्तो ठिक छ। मान्छे कोही पनि मान्छे त्यस्तो नहोला जो चाहिँ डरै नमान्ने। म पनि मान्छे हो, म चाहिँ एकदमै कहीँ डराउँदैन थिएँ भन्ने कुरा त भएन। तर मिसन ठुलो हो। मेरो जीवन, तपाईँको जीवन एक दिन त मरिन्छ, जति डराए पनि मरिन्छ, डराएर सेभ भए पनि मरिन्छ, नडराएर सेभ भए पनि मरिन्छ नि त। त्यसो भएर सक्दासम्म जोगिने, सक्दासम्म गर्ने। तर भिड नै आएपछि अब जनताको प्रतिनिधि म चाहिँ कहिल्यै पनि होइन त्यो हतियारहरूको घेरामा। अहिले पनि त माओवादीको साथीहरूसँग भेट हुन्छ, उहाँहरूले कहिलेकाहीँ भन्नुहुन्छ हामीलाई चाहिँ उग्र भन्ने, हामीलाई चाहिँ धेरै चाहिँ एकदमै चाहिँ ए यो साह्रै चाहिँ कडा भन्ने। तर हामी हतियार भएको मान्छेसँग उल्टो तपाईँले थर्काउने, तपाईँले चाहिँ ठुलो स्वर गर्ने। एउटा केन्द्रीय सदस्य अहिले त एमालेमा पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो दावा तामाङले, उहाँ चाहिँ भित्र हुनुहुँदो रहेछ, त्यो होमनारायणलाई बोलाएर ले भनेर सेना पठाउनु भएछ। अनि त्यसपछि हाम्रो कमान्डरले बोलाउनु भएको छ भन्ने, अनि ढाँडेमा छिर्ने बेलामा त्यो बोलाएर ऱ्याक गर्ने। त्यस पछाडि म नेकपा एमाले जिल्ला कमिटीको सदस्य, पाङतन गाविसको अध्यक्ष, मेरो कमान्डर नेकपा एमालेको अध्यक्ष हो। कमान्डरले खुइ खुइ गाउँमा जाने, बैठक गर्ने, कार्यक्रम गर्ने भनेको छ। म त्यो कमान्डमा हिँड्ने हो, तपाईँको कमान्डरलाई त्यही गरेर भनिदिनुहोस् भने खुइ खुइ हिँडेँ। म अलि उहाँहरूले तपाईँहरू चाहिँ बढी उग्र हो भन्थ्यो कहिलेकाहीँ। अहिले हेर्दाखेरि त हामीसँग हतियार पनि थिएन, त्यो कुरा हो जस्तो पनि लाग्छ।
कतिपय त्यो चाहिँ त्यो तपाईँको विचारले तपाईँलाई चाहिँ त्यो दियो, आँट दियो होइन त?
अनि तर तपाईँ अघि भन्नुभएको डर लाग्दैन थियो, डर सक्दा मर्न रहर कसैलाई पनि हुँदैन। तर मेरो जीवन त्यही गाउँको दुःखसँग जोडिएको छ। मलाई अपेक्षा गर्छ जनताले। जनता चाहिँ माओवादीको त्यति बेलाको डर त्रासमा उहाँहरू घरमै बसिराख्नु भएको छ, उहाँहरूसँग विकल्प थिएन। अब म चाहिँ केही समय डेरा गरेर बस्न सक्ने भनेर, अनि मेरो जीवन मात्रै जीवन, अनि पाङतानको त्यो अरू जनताको चाहिँ जीवन नहुने, म जनताभन्दा पृथक भएर मिसन त मेरो मिलेन। त्यस कारणले अप्ठ्यारो छ मलाई, तर यो अप्ठ्यारोको सामना गर्नुपर्छ। हामी भौतिकवादमा विश्वास गर्ने मान्छे, यो भौतिक शरीर त सधैँको निम्ति दिएको पनि त होइन, होइन। त्यसकारण जति जेल बाँचिन्छ होइन, बाँचुन्जेली असल प्रयत्न गर्नुपर्छ भन्ने डक्ट्रिनबाट प्रभावित भयो। अझ भन्नुपर्दा म जन्मिँदा मसँग स्वास्थ्य थियो, मसँग नाम पनि थिएन र जनताका अपेक्षा पनि थिएन। जब जन्मियो मलाई होमनारायण भनेर नामाङ्करण गर्यो। त्यस पछाडि मेरा विभिन्न गतिविधिहरूबाट केही गर्छ कि भनेर अपेक्षा गर्यो। म कलेज पढ्दै थिएँ, म गलैँचा बुनेर कलेज पढ्दै थिएँ काठमाडौँमा 54 सालमा। मलाई थाहा थिएन, म गाविस अध्यक्ष हुने बेला भएको मलाई थाहा थिएन। म त्यहाँ उपस्थित हुँदा, मैले जनताहरूसँग सहभागी हुँदा, समस्याहरू त्यहाँको अन्तर्विरोधहरूसँग गर्दा सायद कहाँबाट देख्नुभयो गाविस अध्यक्ष पाउनुपर्छ भनेर लिन आउनुभयो।
ओके, होइन, एकछिन मैले कुरा काटेँ। तपाईँलाई उहाँहरूले अपहरण कसरी गर्नुभयो त्यो चाहिँ सिनेमेटिक हुन्छ होला नि, म त सिनेमा बनाउने पनि मान्छे होइन, अनि कसरी अपहरण गरेर कसरी छोडे त्यो बिचको तपाईँको मनस्थितिको बारे।
अनि माओवादीले चारैतिर घेरा हाल्यो भने एकदम टिभी चलिरहेको थियो, मान्छे कुरा गरिरहेको थियो। त्यस पछाडि सियो खसे नि थाहा पाउने, टिभीको आवाज मात्रै आउने, शान्त भयो। मान्छे नै मान्छेको प्याक थियो, अनि म बिचतिर त्यो मान्छेको भिडको बिचमा थिएँ। त्यस पछाडि गडप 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 गरेर आयो, अनि झसक्क भएँ म पनि। त्यस पछाडि मैले यसको सामना गर्नुपर्छ भनेर म तयारी, मानसिक रूपमा तयारी हालतमा रहेँ। होमनारायण को हुनुहुन्छ भनेर सोध्नुभयो।
राम्रै सोध्नुभयो।
म हुँ भन्यो। तपाईँलाई हाम्रो कमान्डरले भेट्न खोज्नु भएको छ, तपाईँ एकछिन हामीसँग हिँड्नुहोस् भन्नुभयो। यसो गर्नुहोस्, तपाईँको कमान्डरलाई भोलि भेटौँ भन्नुहोस्, मैले राति निस्किने गरेको छैन भने। होइन, तपाईँले बुझ्नुहुन्छ, भोलि त हाम्रो कहाँ हो कहाँ हो, हामी भूमिगत, तपाईँले बुझ्नुपर्छ, तपाईँ निस्किनुहोस् भने। होइन, तपाईँले पनि मेरो बुझ्नुपर्छ, म राति निस्किन्न, हामी तपाईँलाई लिन आएको, हामी तपाईँलाई जसरी पनि लिएर जान्छौँ, त्यसकारण जबरजस्ती नगर्नुहोस्, हामी आग्रह गर्छौँ भने। अनि मेरो पनि तपाईँहरूलाई आग्रह छ, म जान्न। तब हामीले के बल प्रयोग गर्नु पर्यो भने, तपाईँले के के प्रयोग गर्नुपर्छ गर्नुहोस्, म जान्न भने। तपाईँ साँच्चै नजाने, साँच्चै नजाने, एक नजाने, एकैचोटि तिन नजाने भने मैले। अनि
ओके, एक उसले 2 3 भन्न भ्याएन।
मैले एकैचोटि तिन नजाने भने। अनि तपाईँले घमण्डै गर्नुभएको हो भने, ए बोलो बोलो भने। अनि फेरि गरम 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 आयो। अनि त्यस पछाडि ढोकाबाट यसरी बन्द गऱ्यो। त्यसो अब जानुहुन्न भने। अनि यो देखाएर जान्छ, म विचारमा चल्ने मान्छे, यो देखाएर जान्छ, जान्न भनेपछि जान्न। तपाईँको कमान्डरलाई यहीँ बोलाउनुहोस्, म मेरो घरको ढोका नआएर जान्न, तपाईँसँग जे हुन्छ मेरै घरभित्र हुन्छ, तपाईँको कमान्डर छ भने बोलाएर लिएर आउनुहोस्, म कहीँ जान्न, यहीँ बस्छु, मेरै घरभित्र गएर बस्छु। यत्रो मान्छेको बिचमा चाहिँ कुरा गर्ने त यतापट्टि कोठामा आउनुहोस् न अनि यतापट्टि बाहिर छुट्टै कोठा थियो, अलिअलि पाहुना आउँदा सानो साँघुरो कोठा थियो, त्यहाँ सुत्नुहुन्थ्यो। अनि त्यस पछाडि कुरै गर्न त म जान पऱ्यो भनेर त्यस पछाडि त्यो जनताको भिडबाट म निस्केँ, यता आएँ, उनीहरूले छेक्यो, मैले तानेर म भित्र छिरेँ, ल आउनुहोस्, म ल आउनुहोस्, हामी विचारको लडाइँ लड्ने हो, कुनै पनि बेला जुनसुकै बेला जहाँ जस्तोसुकै अवस्था पनि सल्लाह छलफल गर्न तयार छौँ। त्यस पछाडि उहाँहरूले फेरि अनि यसो नगर्नुहोस् होइन, तपाईँलाई मैले सिरियसली भने हामी माओवादी, हामी हार्दैनौँ, तपाईँलाई त लिएर जान्छौँ जान्छौँ, तपाईँलाई लिएर जाने बल प्रयोग गर्न थालेपछि
हताहत हुनसक्छ।
धेरै मान्छेले तपाईँलाई छेक्छ होइन। हामी उहाँहरूको मायाले होइन, हामी कमान्डरको आदेशले जस्तोसुकै परिस्थितिमा पनि तपाईँलाई लिएर जानुपर्छ। अनि तपाईँ जनताको मान्छे भन्नुहुन्छ, तपाईँ जसरी नै जानुहुन्छ, अनि तपाईँले यत्रो मान्छेलाई पनि अप्ठ्यारो आघात पुर्याउने भनेपछि त्यस पछाडि म कन्भिन्स भएँ।
त्यो पोइन्टमा तपाईँ कन्भिन्स हुनुभयो।
म कन्भिन्स भएँ। अनि त हो त, मलाई त लान्छ, लडेर पनि लान्छ होइन, भिडेर पनि लान्छ भनेपछि मेरा दाजु भाउजू आमा यी सबै चिजलाई चाहिँ किन आखिर त मलाई मार्ने नै हो भने नि मार्छ, बचाउन सक्छ, मसँग हतियार छैन।
मेरो सुरक्षामा केही पनि छैन भनेपछि मैले अब घमण्ड गर्नुहुन्न भनेर अनि त्यस पछाडि ल ओके म जान्छु भनेर निस्केँ। अनि त्यस पछाडि सबै मान्छेले घेरा हाल्यो, एक्लै जान दिन्न भनेर सबै मान्छेले घेरा हाल्यो।
अरू
अनि त्यस पछाडि तल्लो घरको बिर्खबहादुर श्रेष्ठ मेरो भाइ पनि हो, अलिअलि राजनीतिक मान्छे पनि हो, म जान्छु सँगै भनेर उहाँ तयार हुनुभयो। त्यस पछाडि फेरि मैले सोचेँ अब त दुवैजना उहाँहरूको नियन्त्रणमा हुन्छ होइन। त्यस पछाडि मलाई छुट्टै राख्छ, उसलाई छुट्टै राख्छ, होमनारायणले यसो भन्यो भन्छ, बिर्खले यसो भन्यो भन्छ, यो हामी बिचमा खेल्छ, तिमी नजाने, तिमी नजाने, म एक्लै जाने भनेर ऊ कपडा लाएर आइसकेको मान्छेलाई पनि मैले छोडेर हिँडेँ।
कन्फ्लिक्ट। Okay,
र
very tactful, very tactful Narayanji.
अनि मैले त्यो निस्किने बेलामा आमा आएर बाटो छोएपछि अनि दुईवटा कुरा, एउटा सत्य कुरा पनि, अर्को माओवादीलाई पनि सुनाउनु थियो। आमा अहिले त बित्नुभयो, मेरो आमा हुनुहुन्न, आमा तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको छोरा यो होमनारायण पनि देश र जनताको निम्ति हिँडेको मान्छे हो, उहाँहरू पनि देश र जनताकै निम्ति भनेर आफ्नो घर परिवार छोडेर हिँडेको, तपाईँ ढुक्क भएर बस्नुहोस्, म फर्कन्छु। दुईवटा कुरा मेरो आमालाई आश्वस्त बनाउनु थियो, उसलाई पनि तिमीहरू पनि देश र जनतालाई लिएर आएको पनि संयमता अपनाऊ भनेर भन्नुपर्ने थियो।
अर्को उसलाई पनि दिन थियो कि न्युट्रलाइज। राइट राइट। तपाईँ त्यतिखेर आमाको अनुहारमा कस्तो भाव देख्नु भएको थियो?
होइन, त्यो त धेरै विचलन थियो, त्रास थियो, छोड्न तयार हुनुहुन्थेन, लम्पसार सुत्न खोज्नुहुन्थ्यो, केटाकेटी महिला सबै। त्यो समर्पण भाव हेर्नुहोस्, म प्रतिको त्यो माया मलाई म केही गर्न सक्दिनँ, त्यो जनताको, मेरो छिमेकीको, मेरो आफन्तको, जो हतियार भएको मान्छेले मलाई लिएर जान खोज्दैछ, मर्न तयार छ, मेरो आदेश बेगर बाटो छोड्दैन, म तपाईँहरू ढुक्काउनुहोस्, छोड्नुहोस् भनेपछि मात्र बाटो छोडेको, नत्र मर्न तयार छ, मलाई त्यो जनताले लिएर जान छोड्न तयार छैन।
यसबाट थाहा हुन्छ कि त्यो गाउँपालिकाका सम्पूर्ण मानिसहरू तपाईँलाई चाहिँ एउटा ट्रु लिडरको रूपमा माया गर्दैन। तपाईँको यो भावनाहरू चाहिँ जम्मै तपाईँसँग भएको नि होमनारायणजी, तपाईँसँग भएको ज्ञान एउटा द्वन्द्वात्मक भौतिकवादी चस्मा लगाएर तपाईँले यो विश्वलाई हेर्नुभयो र जनताको बहुदलीय जनवादको माथि टेकेर तपाईँले आफ्ना विचारहरूलाई आफ्नो गाविसलाई माथि लिएर जानको लागि तपाईँमा एउटा स्ट्रङ भाव थियो, जसले गर्दाखेरि त्यतिखेरका युद्धमा रहेका माओवादीहरूले पनि बन्दुक बोकेर आउँदा पनि तपाईँको आवाजमा कहीँ कतै विचलन आएन, होइन?
जरुर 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 जरुर।
नर्मली त्यसरी बुझ्नु पऱ्यो भनेपछि। तर तपाईँको घरको परिवारले के भन्नु, जतिखेर तपाईँ एक्लै हुनुहुन्थ्यो?
निदाउनु हुन्थेन मेरो आमा, म घरमा सुत्नुन्जेलसम्म निदाउनु हुन्थेन। मेरो दाइलाई भाउजूलाई तनाव हुन्थ्यो, अनि छिमेकीहरू सबैलाई तनाव हुन्थ्यो। अनि त्यो तनाव देखेपछि फेरि मलाई घचेड्थ्यो, अनि फेरि मेरो गाउँको जनता त्यत्तिकै त्यो त्रासमा बसेको छ भनेर फेरि म जान्थेँ।
कसरी एउटा पञ्चायतकालीन प्रधान पञ्चको छोरा कम्युनिस्ट हुन पुग्यो?
म चाहिँ मैले कम्युनिस्ट रोज्ने बेलामा मेरो बुवा हुनुहुन्थेन,
उहाँको हत्या भयो, त्यो विषयमा फेरि पछि आउनेछौँ हामी, बिचमा अरू कुरा गरिसकेपछि।
भइसकेको थियो। मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, तर अलि अलग स्वभावको हुनुहुन्थ्यो। यद्यपि उहाँ अफेन्सिभ चाहिँ हुनुहुन्थ्यो, होइन, अफेन्सिभ हुनुहुन्थ्यो।
ओके,
उहाँलाई मन नपरेकोमा अलि मन नपरेको मान्छेसँग गाली गर्ने, कहिलेकाहीँ हात छोड्ने, यो चाहिँ उहाँको कमजोरी थियो, एग्रेसिभ हुनुहुन्थ्यो।
अलिकति एग्रेसिभ हुनुहुन्थ्यो।
तर धेरै प्रधान पञ्चहरूले त्यो नापी जाने बेलामा आफ्नो नाममा पास गरेको देखाएको छु।
जमिनहरू
मेरो बुवाले स्कुलको नाममा त्यस्तो जग्गाहरू स्कुलको नाममा, शैक्षिक संस्थाको नाममा। त्यति बेला चाहिँ वन लाउनु भनेको चाहिँ वन के अरे वन्य वस्तुहरूलाई बाधा हो भन्ने थियो, होइन। मेरो बुवाले त्यो वृक्षारोपणको कार्यक्रम, नर्सरी ल्याउने यस्तो चिज गर्नुहुन्थ्यो। र मलाई थाहा थिएन, उहाँले 43 सालमा चुनाव भइराख्दाखेरि जोगमेर हार्दाखेरि खुसी हुनुभएको थियो।
काठमाडौँमा।
नारायणमान बिजुक्छे 43 सालको मलाई लाग्छ संसदको चुनावमा नारायणमान बिजुक्छे थोरै भोटले हार्यो भनेपछि एकदमै उहाँ दुखित हुनुभएको थियो। पछि मैले चाहिँ त्यो किताब सफा गर्नेलाई यत्रो मार्क्सवाद भन्ने किताब रहेछ, अनि चन्द्रलालहरूको शुभकामना, चन्द्रलाल भनेको नेपाली काङ्ग्रेसको शुभकामना आउने गर्ने यस्तो भित्री कनेक्सन रहेछ र पशुपति शमशेरको विरुद्धमा उभिनु भएको रहेछ भन्ने मैले पछि जान्ने भएपछि त्यो तथ्य तथ्याङ्क हेर्दा विश्लेषण गरेँ।
त्यो बुझियो, किनभने त्यहाँ पशुपति शमशेरको आफ्नै लिगेसी थियो राजनीतिको। ओके,
त्यसैले सम्भवतः त्यही चिजले मलाई केही काम गरेको थियो। मलाई चाहिँ धेरै बुझेको होइन, कम्युनिस्टले सबैलाई समान बनाउँछ भन्ने एउटै चिज मन पर्यो। त्यस पछाडि म कम्युनिस्ट हुनुपर्छ भन्ने लाग्यो होइन।
कम्युनिस्ट हुनुभयो,
मलाई त्यो मार्क्सवाद थाहा थिएन, लेनिनवाद थाहा थिएन, मलाई त्यति बेला जनताको बहुदलीय जनवाद त पछि आएको कुरा भयो, थाहा हुने कुरै भएन होइन।
पछि आएको कुरा भयो
जनतालाई बराबरी गर्छ अरे भन्ने कुराले म कस्तो विद्रोही थिएँ भने हाम्रो घरमा कपडा सिलाउनु बसेको टेकबहादुर नेपाली भन्ने हुनुहुन्थ्यो, उहाँले खाँदै गरेको चिजबिज उहाँ चाहिँ कसरी नेपाली दमाई भेद विभेद हो भनेर म जुट खाइदिन्थेँ।
भन्ने लाइनको
थाहा छैन कसले दियो चेतना होइन, म अलि परिवर्तन हुनुपर्छ भन्ने टाइपका थिएँ र कम्युनिस्टले बराबर गर्छ भनेर भयो।
भन्ने भावना थियो।
र पछि कम्युनिस्ट भयो, त्यो बाउको त्यो सन्दुकमा भएका किताबहरू खोज्ने बेला मार्क्सवादको किताब पनि भेट्यो, त्यसले पनि काम गरेको रहेछ कि भन्ने जस्तो लाग्छ।
किताब पढियो। ओहो। अनि तपाईँले पढाइ कहाँ कहाँ पढ्नुभयो? तपाईँले यसो अहिले तपाईँसँग मैले कुराकानी गर्दाखेरि तपाईँसँग शिक्षा राम्ररी तपाईँले आर्जन गर्नुभएको छ, मेरो विचारमा पुस्तकहरू पनि धेरै पढ्नुभएको छ। जुन तरिकाको तपाईँको चाहिँ भोकेबुलरी छ, जुन तरिकाको भावना र विचार राख्नु भइरहेछ, कहाँ कहाँ पढ्नुभयो? स्कुल कहाँ पढ्नुभयो, कलेज कहाँ पढ्नुभयो?
पहिला त मलाई लाग्थ्यो यो धेरै युनिभर्सिटीमा जति धेरै पढ्यो त्यति ढोली ठुलो हुन्छ जस्तो लागेको थियो। पढेर फाइदा त हुन्छ, तर अहिले चाहिँ के बुझ्छु म भने पढेर भन्दा जीवनसँग सङ्घर्ष गरेकाले अलिक बढी सिक्छ र उसले सिकाउने योग्यता पनि राख्छ।
राइट।
त्यस भएर मैले कम पढेको छु अलि जीवनसँग बच्चादेखि होइन। त्यो मान्छे बिरामी हुँदाखेरिको त्यो उसमा देखिन्छ नि आरोह अवरोह।
हो हो।
मेरो जीवनमा चाहिँ कहिले सङ्कट, कहिले उपलब्धि गाविस अध्यक्ष, त्यस पछाडि फेरि पारिवारिक शोक, त्यस पछाडि फेरि होइन यस्तो चिज जीवनसँगको सङ्घर्ष। अनि मेरो त्यो अलिकति यो नजिकको काठमाडौँ नजिकको कर्णालीको दुःख, अशिक्षा, अभाव, आर्थिक अभाव,
ओके, तपाईँको ठाउँलाई तपाईँले के भन्नुभयो? काठमाडौँ नजिकैको कर्णाली।
कर्णाली
आज त कर्णाली पनि निकै विकास भइसकेको छ तुलनात्मक रूपमा। जतिखेर हामीले सुनेको पञ्चायतकालीन कर्णाली र अहिलेको कर्णाली त फरक छ।
अहिलेको पहिलाको जुगल र अहिलेको जुगल पनि बिस्तारै फरक भएर गएको छ।
तर पनि हाम्रो सोच त्यही हो, राम्रो छ।
मैले पढेको चाहिँ अब तपाईँको त्यसै ठ्याक्कै सिधा उत्तर त 4 कक्षासम्म मैले गाउँमै पढेँ, अनि 5 कक्षादेखि चौतारामा पढेँ।
ओके।
5मा पढ्दा पढ्दै बुबाको हत्या भयो। त्यस पछाडि फेरि म जलबिरे अनि चनौटेबाट पहिलो ब्याच एसएलसी। त्यति बेला एसएलसीमा हामीलाई पढाउने गतिला भन्ने अलिक चाहिँ मनपर्ने टिचरहरू चाहिँ भर्खर एसएलसी पास गरेर गएका टिचरहरू, म्याथ साइन्स यस्ता विषयहरू पढाउने टिचरहरू हुनुहुन्थ्यो, त्यहाँ पढेँ।
पढाउँथे
अनि इन्टरमिडिएट मैले चाहिँ महेन्द्र रत्न ब्याचलर महेन्द्र रत्न ताचल र मास्टर डिग्री चाहिँ टियु,
काठमाडौँमै ताहाचल बाट गर्नुभयो।
यो औपचारिक। तर यी चिज चाहिँ मलाई धेरै भन्न मन लाग्दैन, किनभने यस्तै शिक्षा त हाम्रो सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री अहिलेको अध्यक्ष केपी ओलीको त होइन एकदम कम रे होइन।
अरूले पनि
मलाई लाज लाग्छ मसँग यो सर्टिफिकेट छ भन्नलाई। त्यसकारण जीवनसँग सङ्घर्ष गर्ने पढाइ र जीवनको निम्ति, जनताको निम्ति, आफ्नो व्यवहारको निम्ति अहिले जे मलाई चाहिन्छ भनेर अध्ययन गरेको छ, यो पढाइको तुलनामा।
जीवन नै सबैभन्दा ठुलो युनिभर्सिटी हो, समाजले नै हामीलाई सिकाउँछ होइन, त्यो नै कुरा भयो।
हजुर हजुर हजुर।
ओके, अब एकैछिन अर्को ठाउँतिर जाउँ। जुगल हिमालको काखमा, त्यो रेन्जको काखमा तपाईँ जन्मिनुभयो र त्यहाँको तपाईँको सबैभन्दा कम उमेरको नेपालकै त्यो अध्यक्ष, गाविस गाउँपालिका अध्यक्ष त्यतिखेर
मेरो 54 सालमा गाविस अध्यक्ष 59सम्म, त्यस पछाडि ग्याप भयो, अनि 74मा जुगल गाउँपालिकाको अध्यक्ष हुँदै राष्ट्रिय महासङ्घको 460वटा गाउँपालिकाहरूको सञ्जाल छाता सङ्गठन राष्ट्रिय महासङ्घको अध्यक्ष।
गाउँपालिका अध्यक्ष ओके, अध्यक्ष हुनुभयो। मैले भनेको तपाईँले नेतृत्व गरिसकेपछि जुगल गाउँपालिकाको 5 वर्षमा के के उल्लेख्य कुराहरू के के भएछ यसो सुनौँ न।
एउटा चाहिँ नर्मल्ली गर्ने सडक बनाउने यस्ता कुराहरू, पूर्वाधार बनाउने यस्ता सबैले गर्छन्, तर तुलनात्मक रूपमा कम बजेटमा प्रत्येक वडामा जाने सडकहरू त्यो भौगोलिक विकटतामा पिचको सुरुवात, ग्राभेल गर्ने, गाउँपालिका भवन सबै वडा भवनहरू निर्माण गर्ने, स्वास्थ्य अस्पतालको चाहिँ स्थापना गर्ने लगायतका यी अक्सर सरदर गाउँपालिकाहरूले गर्ने काममा पनि तुलनात्मक रूपमा सापेक्षतामा अलिक अब फेरि अर्को दुइटै कुरा हेर्नुहोस्, गुलाफको फुलमा चाहिँ सुन्दर फुल पनि हुन्छ, काँडा पनि हुन्छ।
काँडा भन्यो,
कतिपय मैले चाहिँ यो गरे भए हुन्थ्यो भने के के छुट्यो भने होइन, यसो भनिरहँदा राम्रो मात्रै स्वर्ग मात्रै गऱ्यो भने होइन, तर सापेक्षतामा होइन सरदर गाउँपालिकाहरूले गर्नेभन्दा कम गरिएन पूर्वाधारमा। अर्को चाहिँ मेरो चाहिँ अलि नेचर के हो भन्दा नयाँ त के पनि हुँदैन, मार्क्सवाद पनि मान्छेले नयाँ ठान्छ होइन। फ्रान्सेली काल्पनिक समाजवादको अध्ययन गरेर, हेगेलको द्वन्द्ववादको अध्ययन गरेर, त्यसै गरी चाहिँ फायरबाखको भौतिकवादको अध्ययन गरेर, त्यति मात्रै होइन, अर्थशास्त्रीहरूको अर्थशास्त्रको अध्ययन गरेर, यो सबैको फ्युजनबाट संयोजनबाट एउटा क्रिएसन हो।
सम्मिश्रणबाट
त्यस कारण नयाँ निर्माण त म पनि एउटा मान्छे हो गर्दैन, तर विद्यमान कुरामा अलग खालको डाइमेन्सनको उदाहरण प्रस्तुत जहाँ हुन्छु म त्यहाँ गर्छु। जसरी पाङतान गाविस अध्यक्ष हुने बेलामा थाहा छैन, मैले धेरै प्लान एकदम नडाँटिकन भन्दा त्यो मास्टर प्लान बनाएको पनि होइन, अलग खालको गर्नुपर्छ। जलबिरेमा नि बिजुली बत्ती आएको छैन, मैले 5 वर्षभित्र यहीँको खोलाको पानी प्रयोग गरेर बिजुली बत्ती बाल्नुपर्छ भनेर बोलेँ होइन। अनि चाहिँ फोन गर्नलाई सुकुटे आधुनिक हाइवेमा आइपुग्नुपर्छ, यहीँ फोन व्यवस्था गर्नुपर्छ।
जानु पर्थ्यो,
र त्यही प्राङ्गणमा मलाई विजय घोषणा गरेकोमा प्रावि थियो, यसलाई मैले अपग्रेड गरेर शिक्षामा विकास गर्नुपर्छ भनेर घोषणा गरेँ। उत्तेजनामा घोषणा गरेपछि त गाह्रो भयो क्या भने, तर पुग्यो है, त्यो पुग्यो।
पुर्याउनु पर्यो। Very good.
तर अलग गर्नुपर्ने त्यो सोचेको नि थिएन। त्यहाँबाट बत्ती बाल्ने, त्यहीँको पाँगरबु खोला प्रयोग गरेर बत्ती बाल्ने, कतिपय मान्छेले मलाई उडाए। जसरी हावाबाट पनि बत्ती बाल्छ भनेर केपी ओलीले भन्दा, सुरुङबाट गर्न सकिन्छ भन्दा, रेल चलाउन सकिन्छ भन्दा जसरी चाहिँ उडाउने गर्छन् होइन, मलाई केटाकेटीलाई अध्यक्ष बनाउनु हुँदैन भन्थ्यो।
उडाए
हो र छ त, हेर्नुहोस् त, यहाँ बत्ती बाल्ने होइन, स्याललाई सिङ उम्रिनुपर्छ भनेर मलाई नै भोट दिने दाजुहरू ठुलबुवाहरू भन्नुहुन्थ्यो।
भन्थे, तर तपाईँले 5 वर्षमा त्यो गरेर देखाएपछि स्यालको सिङ उम्रियो।
तर गरेर गाविस अध्यक्ष हुँदा होइन उम्रियो, स्यालको सिङ उम्रेन, बिजुली बत्ती बल्यो।
त्यही त होइन, स्यालको सिङ उम्रिनुपर्छ। ओके, यो भयो। त्यसो भए स्यालको सिङ उम्रिनु परेन, बिजुली बत्ती बल्यो।
बिजुली बत्ती बल्यो, स्यालको सिङ उम्रिनु परेन, बेचे फोन चल्यो चल्यो होइन, निमावि स्कुल भयो।
ओके, आयो। ओके,
त्यस पछाडि यो जस्तो 74 साल 72 सालमा नेपालको अहिलेको संविधान बन्यो।
हो।
त्यो सबै संविधान त मैले पढेर गएको होइन। मान्छेको फरकपना के छ भने हामी नेपालीहरू प्राय समस्याहरूको व्याख्या गर्नेमा एक्सपर्ट हुन्छ होइन। समस्याहरूको व्याख्या गर्नलाई ए यो भएन त्यो भएन यो मिलेन त्यो मिलेन भन्छ होइन, तर त्यसको निकासहरूको खाकाको कार्यरूप कोर्ने कुरा हुँदैन र कर्तव्यहरूको सूची मेरो के हो म भएको ठाउँमा भन्ने काम गर्दैन।
तर
समस्या त्यहाँ छ, म मेरो काम के हो भन्ने गर्छ।
ओके,
अब हाम्रो मैले अघि नै भने कर्णाली के हुन्थ्यो भने जिल्ला शिक्षा कार्यालयले दरबन्दी खाली गर्ने, अन्त अनि शिक्षक सरुवा गर्ने, अनि त्यस पछाडि त्यहाँ फेरि अब अलिअलि खेलोमेलो गरेर अर्को भर्ना गर्ने, खाली गर्ने, यस्तो गर्थ्यो।
खाली भयो।
मलाई धेरै थाहा थिएन। संविधानको अनुसूची 8 हाम्रो अधिकार, बुँदा नम्बर 8 मा चाहिँ आधारभूत र माध्यमिक शिक्षा गाउँपालिकाको भनेको छ। त्यस पछाडि मैले चिठी लेखेँ जिल्ला शिक्षा अधिकारीज्यू होइन, संविधानको अनुसूची 8 को बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा भन्ने स्थानीय तहको अधिकार, तपाईँले चाहिँ त्यो विज्ञापन भयो क्या, हामी इलेक्टेड भएर आएपछि अनि विज्ञापन गर्नुभएको छ, त्यसलाई तुरुन्तै होइन त्यसलाई रद्द गरेर होइन यो चाहिँ जानकारी दिनुहुन भनेर अलिक कडा टाइपको होइन, अलिअलि त्यो हामी चिसो लेखाली भन्छौँ कि त्यो अलिकति त्यस्तो कडा पनि पऱ्यो, त्यो लेख्यो उहाँले, विभागले लेख्यो, विभागले उता लेख्यो, अनि तहल्का मच्चियो। त्यस पछाडि देशभरि छुट्टै राज्यको अभ्यास गर्यो होइन, संविधान मानेन के मानेन कसो गरेन भयो भन्ने भयो। त्यस पछाडि रोक्न त रोक्यो, अनि त्यस पछाडि थप त्यो समस्याबाट निकास कसरी निस्किने भनेर खोज्ने क्रममा भेटियो कि मैले पर्खिन पर्दैन, मैले ऐन बनाउन मिल्छ भनेर 74 सालमा इलेक्टेड भइयो, असारसम्ममा बजेट बनाउनेमा भयो। त्यस पछाडि तुरुन्तै तयारी गरेर साउनको 14 गते विशेष गाउँसभा बोलाएर जुगल गाउँपालिकाको आधारभूत र माध्यमिक शिक्षा ऐन 2074 पास गरियो।
भन्यो।
अब अर्को तरङ्ग आयो होइन, त्यो सबैभन्दा अलग थियो कि मान्छेले के भन्यो, संविधानको धारा 226 मात्रै हेरेको थियो कि स्थानीय तहले कानुन चाहिँ प्रदेशले बनाएको कानुनको प्रक्रिया बमोजिम हुन्छ भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन पनि थिएन त्यति बेला, स्थानीय सरकार सञ्चालन आदेश 2074 भन्ने थियो, पछि ऐन बन्यो, त्यसैलाई ऐन बन्यो।
आदेशबाट मात्रै काम चल्थ्यो।
हो त्यसमा चाहिँ प्रदेशको कानुन नबनुन्जेलसम्म प्रक्रिया के हो भनेर लेखिदिएको छ, त्यो कसैले पनि पढाएको थिएन। मैले पढेँ, बनाएँ, तर मलाई विपक्षी पार्टीले मात्रै होइन, मेरो पार्टीको नेताहरूले अब फस्ने भयो, बिग्रिने भयो, अलग कुरा गर्ने भयो, दम्बी भयो, घमण्डी भयो, कसैको कुरा नसुन्ने होइन, कानुन आफै बनाउने बाबा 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 भन्ने टाइपले कुरा भयो।
हो हो, व्रत जान्ने भयो।
मैले बुझाउन खोजेँ, अर्कोलाई पनि बनाउनलाई आग्रह गरेँ होइन, तर म बहसमा उत्रिरहेँ अहिले होइन। त्यही कारणले र मसँग अरू केही देखेर मभन्दा सिनियर अध्यक्षहरू हुँदाहुँदै पनि श्रद्धेय अध्यक्ष केपी ओलीले पनि राष्ट्रिय भारको जिम्मा दियो र एउटा कारण त्यो पनि हो होइन।
हो हो हो, ती विभिन्न कामहरूका आधारमै त तपाईँलाई राम्रो देख्ने भयो।
त्यही कारणले महासङ्घको अध्यक्ष पनि भएँ र मैले एउटा अलग कुरा त्यो गरेँ।
तपाईँ
अर्को चाहिँ सबैले गरेको भन्दा फरक कस्तो भने कोरोनाबाट धेरै त्रसित भए मान्छेहरू। अब मैले पनि कोरोनामा अरूले गर्ने जस्तै काम गरेँ, तर पृथक के हो भने हाम्रो समाज अर्को समस्या के छ भने जसरी बगेको छ त्यसभित्र आफ्नो भूमिका निर्धारण गर्छ। ठुलो खोलामा एउटा बगेको मुढा छ अनि माछा पनि छन्, सानो हुन्छ। ठुलो कुन चाहिँ? मुढै ठुलो हो। मान्छेले त्यो मुढा ठुलो भन्छ, तर मुढा के गर्छ? खोलाले जता जता बगायो त्यता जान्छ, तर माछाले आफ्नो दिशा आफै खोजेर जान्छ। राजनीतिकर्मी यो सबै नागरिकहरू माछा जस्तो बन्न सिक्नुपर्छ, ठुलो हुनेतिर लाग्छ।
मुढा हुनु भएन,
त्यसो भएर कोरोनाको बेलामा के फेसन चल्यो एकचोटि सम्झिनुहोस्। माननीयहरू, अध्यक्षहरू काठमाडौँमा बसेका मान्छेहरूलाई गाडी रिजर्भ गर्दै डङ्काडङ् गाउँ लाने, त भौतिक दूरी कायम गर भन्ने छ प्रोटोकलले, र मान्छे के गर्छ?
गाउँ पठाउने ल गाउँमा भिड थुपार्दै छ।
गाउँमा भोट पढाउने कुरा छ। मैले पख्नुहोस् भने तपाईँहरू किन जान चाहनुहुन्छ? हामी खान पाएन, ती चामल आउँछ। हामी यहाँको स्थानीय तहहरूसँग समन्वय गर्दै अनुमति नलिई त बाँड्नु भएन, उहाँको कार्यक्षेत्रमा बसेको उहाँहरूको अनुमति लिँदै हामीले होइन करिब करिब 3000को छेउछाउमा घरधुरीलाई काठमाडौँ उपत्यका आसपास भक्तपुर, ललितपुर र काठमाडौँमा र कतिपय चाहिँ तराईमा पनि केही अन्त अन्त पनि केहीमा हामीले यहीँ बस्यौँ, तपाईँ त्यहीँ बस्नु,
जति तपाईँको गाउँपालिकाका मानिसहरू यता थिए उनीहरूलाई गाउँपालिकामा आउने होइन, बरु तिमीलाई खानापाना दुःख छ भने हामी दिन्छौँ।
हामीले होइन दिन्छौँ भनेर हामीले त्यहाँ राख्यौँ होइन।
वाह, Very good.
वा हामीलाई लिएर गयो भन्ने नै खुसी भयो भने त, तर गर्नु पर्थ्यो के? सामाजिक दूरी सिकाउन चाहिँ सामाजिक दूरी भन्ने होइन।
हो, दूरी भन्ने।
अब मुलुकमा चाहिँ गर्नु
तर एकैछिन तपाईँले यस्तो यस्तो युनिक काम गर्नुभएको रहेछ होइन। अब कतिपय कुरा त मलाई तपाईँलाई चिन्दा चिन्दै पनि मलाई कति कुरा थाहा रहेनछ होइन।
त्यसलाई चाहिँ अब तपाईँलाई वाउ लाग्यो होइन, सबैलाई वाउ लागेन होला र कतिपयले प्रशंसा पनि गर्थ्यो। कोरोनाको बेलामा उत्कृष्ट काम गर्नेहरूभित्र नै जनताले अरू अरूले पनि जजमेन्ट चाहिँ गरेको हो। तर के हो भने सुन सबैले चिन्दैन, फेरि गुनासो पनि गर्नु हुँदैन।
सही कुरा
नसुनेको पनि होइन, चिनेको पनि थियो। मेरो राम्रै होइन, मेरो नेतृत्वको राम्रै प्रशंसा पनि भयो, तर त्यसको जति वजनदार हो त्यो होइन नहुन नि सक्छ। त्यो वजनदार हुने चिन्हको निम्ति गर्ने पनि होइन, कर्तव्यको निम्ति गर्ने हो।
होइन।
अर्को कुरा छ, एचए भन्दा ठुलो जुगल गाउँपालिकाभित्र थिएन, डक्टरको त कुरै छोडौँ।
ओके, हेल्थ एसिस्टेन्ट मात्रै थियो।
त्यस पछाडि मान्छे ढल्न थाले कोरोनाले। यतातिर कहीँ पाउँथ्यो मान्छेले एक रातको निम्ति होइन 40-50 हजार खर्च गर्नु पर्थ्यो। मेरो गाउँको मान्छेले कसरी जीवन पाउने, त्यो त भएन। त्यस पछाडि हामीले एउटा स्कुललाई, एउटा स्कुलको होस्टेललाई र स्कुललाई खाली गऱ्यौँ। खाली त बन्दै नै थियो, त्यसलाई सदुपयोग गऱ्यौँ। दुईवटा डक्टर, मेडिकल डक्टर हायर गऱ्यौँ। अनि त्यो हामीसँग भएको एचए लगायतका सबै चिजबिज गरेर हामीले कोरोना अस्पताल खोल्यौँ।
ओके,
कोरोना अस्पताल खोल्यौँ। अर्को अचम्म के छ भने त्यो बेलामा हामी सबै भुक्तभोगी छौँ। यो घरमा कोरोना लागेको मान्छे छ भने चाहिँ 4 घर पर मान्छे आउँदैन थियो।
सुरुवातमा
त्यस पछाडि हामीले स्वास्थ्य कर्मीहरू त मनायौँ, उहाँहरू अलिकति प्रोटोकल मेन्टेन गरेपछि म गरिहाल्छु भन्ने पनि भयो, अलिक जोखिम पनि लिन तयार हुनुभयो, किनभने उहाँहरू कर्मचारी पनि हुनुहुन्थ्यो होइन।
उहाँहरूको पेसा पनि त्यही हो नि।
त सरसफाइ गर्ने दुईजना दिदीहरूसँग सम्झौता भयो, 14 दिनको मलाई लाग्छ 15-16 हजार दिने, 14 दिन पछाडि फेरि क्वारेन्टाइन बस्ने होइन, अनि क्वारेन्टाइन त्यहीँ व्यवस्था गरेको थियो, 14 दिन सिफ्ट चेन्ज गर्ने, त्यस पछाडि अर्को टोली आउने, यसरी रुटिन मिलाइएको थियो।
ओके, बनायो।
14 दिन पछाडि चेन्ज गर्ने भन्ने थियो। अब यो गर्न कतिपय चाहिँ मान्छेले के गर्नुपर्छ भन्ने भन्दा राजनीतिक खेलोमेलो सुरु भयो, यो अब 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 अस्पताल चलायो भने के के हुन्छ भन्ने पनि सुरु भयो, त्यसले काम गर्यो। अर्को उहाँलाई जीवनको डर पनि लाग्यो, किनभने मान्छे टाढै भएको थियो, म गर्दिनँ भन्नुभयो। अनि मेरो अफिसर साथीहरू जसले मलाई सहयोग गर्ने उहाँहरूले चाहिँ मनाउन खोज्दै हुनुहुन्थ्यो, अब त्यहाँ पैसाको कुरा भएन, अनि उहाँहरूलाई मैले क्लोज गरेँ। र अनि मान्छे बरालले सफा नगर्ने भए हुँदैन, भोलि बिरामी आउँदैछ, पर्सिको दिनमा बिरामी आउँदैछ, अनि चाहिँ किन बन्द गरेको भनेर उहाँसँग मेरो अलिकति डिबेट भयो। जो अफिसरलाई रामबाबु नेपाल भन्नेलाई त्यहाँ इन्चार्जसिपमा जिम्मा लगाएको थियो, उहाँलाई जिम्मा दिएको थियो, उहाँ सन्तुष्ट हुनु भएन, होइन अब अर्को विकल्प खोजौँ। अनि मैले उहाँलाई सेयर गरेँ, नभए मसँग मैले अरू कोही मानेन भने जोखिम भनेको अर्कोले उठाएन भने हामी तब न जनताको मान्छे हो, हाम्रै परिवारबाट उठाउनु पर्छ होइन। मेरो म्याडमलाई नै त्यो सरसफाइको जिम्मा दिन्छु, म मेरो म्याडमसँग कुरा गर्छु र मेरो म्याडम पनि सामाजिक मान्छे हो होइन, मलाई किन यो खोइ धन आएन, के आएन, कसो आएन, बिग्रेलाई भन्ने चिन्ता मात्रै गर्नुहुन्छ कि म मेरो सम्पत्ति हो, इनर्जी हो।
दिन्छु।
म अर्को जोडौँ, 54 सालदेखि म गाविस अध्यक्ष र त्यो खोलाको एक्लो नेता, त्यहाँ हाइड्रो पावर लगायतका के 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 चिजबिज छ होइन। आजको मितिसम्म मेरो यो उपत्यकामा धेरैको त एक कार्यकाल भएपछि उपत्यकामा घर घडेरी हुन्छ, मेरो एउटा पूर्जा छैन, तर मेरो म्याडमलाई त्यसको कुनै गुनासो छैन, त्यो मेरो इनर्जी हो, सम्पत्ति हो, मैले बुझेको थिएँ।
सही कुरा।
म उसलाई भन्छु भनेपछि उहाँ हाँस्नुभयो अनि मसँग झगडा गर्नुभयो। आदर्शले हुन्छ, तपाईँ त म्यानेजर हो होइन, तपाईँ त सबै व्यवस्थापन गर्ने हो, अनि भोलि चाहिँ उ त्यहाँ पाले भागलाई अनि फेरि दाइ राख्ने होइन, अनि ड्राइभर भागले के गर्ने भने म ड्राइभिङ गर्छु, म पुऱ्याउँछु, देखाउनु पऱ्यो नि त उदाहरण भने उहाँसँग कुरा मिलेन। त्यस पछाडि अर्को विडम्बना के थियो भने भर्खर भर्खर मेरो छोराले दुध छोडेको थियो,
ए ओके, सानो थियो।
सानो थियो बच्चा, अनि मैले उनीसँग कुरा गरेँ, उनी तयार भयो।
ग्रेट।
अनि त्यस पछाडि आउन त आयो, तर मेरो दाइ भाउजू गाउँको मान्छे सबै मान्छे रुनुभयो, पिर गर्नुभयो भनेर।
अब केही होला।
अनि मैले भने पनि छलफल पनि गऱ्यौँ हामी, भागे पनि एक दिन त भेटिहाल्ला होइन, अब त्यहाँ प्रोटोकल कायम गर्ने हो भनेर। अनि एकदम सहर्ष जानुभयो मेरो म्याडम, अनि काम गर्नुभयो। त्यहाँ दुईवटा कुरा मैले छुटाउनु हुँदैन, एउटा त्यो सरदर सरसफाइ कर्मचारी मात्रै भएन, त्यो बिरामीसँग एकदम इन्टिमेसी हुने, खुसी राख्ने, त्यो कतिपय बिरामी सिकिस्त थियो हाँची गर्ने, त्यसलाई एकदम सफा गर्ने, हार्दिकतापूर्वक गर्ने, त्यो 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 डक्टरहरू सबै मान्छे छक्क पर्ने गरेर काम देखाउनु भयो एक।
तपाईँहरूले काम गर्नुभयो, भेरी गुड।
अर्को कुरा त्यहाँ चाहिँ कर्मचारी बनायो भनेपछि आर्थिक कुरासँग जोडेको भन्ने मान्छेले शङ्का गर्दो रहेछन्। त्यहाँबाट निस्केपछि आफूले खाएको त्यो चाहिँ छुट्टै बिल राख्नु भनेर पैसा तिरेर निस्केको।
त्यति राम्रो स्वच्छ र शुद्ध मनले समाजसेवा गरेको छ।
एउटा चिज त्यो पारिवारिक संलग्नता। अर्को चाहिँ हामी त्यसरी गरेर त्यहाँ चाहिँ काठमाडौँमा बसेर बिरामी हुनेहरू त्यहाँ जाने भए, त्यसको प्रशंसा त्यसरी भयो। एकदम हाँसी खुसी हामी बेला बेलामा नाच्थ्यौँ, म पनि गएर कहिलेकाहीँ नाचिदिन्थेँ, बिरामीहरू अलग नाचेर अलि त्यस्तै वातावरणमा।
तपाईँको गीत त अघि सुन्यौँ, अब कुनै बेला नाच पनि हेरौँ होला है। बिचमा यो तपाईँ गाउँपालिकाको राष्ट्रिय महासङ्घको अध्यक्ष हुनुभयो, यो यी सबै राम्रा काम गरेको हुनाले तपाईँलाई अध्यक्ष दिएको होला, तर त्यो गाउँपालिकाको राष्ट्रिय अध्यक्ष हुँदा त अन्य गाउँपालिकामा त अन्य राजनीतिक विचारका मान्छेहरू पनि थियो होला, कस्तो अप्ठ्यारो के हुन्थ्यो?
हजुर हजुर, यस्तो भयो। अप्ठ्यारो त त्यो अप्ठ्यारो ठान्ने हो भने मेरो परिवारमा पनि अप्ठ्यारो हुन्छ होइन, आफ्नै पार्टीभित्र पनि त अप्ठ्यारो हुन्छ।
सही।
त्यसो भएर गर्नुपर्ने कामहरूको सूचीलाई होइन प्रधानता ठानेर प्रमुखतामा राखेर छलफल गरेपछि त्यसका सामना हुन्छन्। अब अन्तर्विरोध चाहिँ अरू मेरो भन्दा फरक दृष्टिकोण राख्ने होइन, अब यो गाउँपालिका अध्यक्ष महासङ्घको कुरालाई अलि अलग सदुपयोग अरू अलग ढङ्गले प्रयोग गर्नुपर्छ भन्नेहरूसँग अन्तर्विरोध हुने हो, त्यसको मलाई प्रवाह थिएन। अब गर्नुपर्ने काम त त्यो त कस्तो छ भने महासङ्घको त स्थानीय चुनावमा परिणाम के कति आयो त्यसको पात्रको त्यसको सङ्ख्याको आधारमा प्रतिनिधित्व हुने र सबैको हो भन्ने साझा फोरम बनाउनै पर्ने भन्ने नै थियो। अध्यक्षको अलिक बढी भूमिका हुनु स्वाभाविक हो, तर अरू साथीहरूको पनि भावना समेटेर जाँदाखेरि त्यो अप्ठ्याराहरू आएका चुनौतीहरूलाई सामना गरियो। र अर्को मुख्य कुरा चाहिँ के हो भने मेरो योगदान र पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय राष्ट्रपति नै हुनुहुन्थ्यो, उहाँहरूले यो सबै चिजबिज हेरेको कारणले म गर्न सक्छु भन्ने त थियो, तर मलाई देशभरिमा 460वटा अध्यक्षहरूमध्ये कतिपय केन्द्रीय सदस्य पार्टीको हुनुहुन्थ्यो, कतिपय प्रदेश कमिटीको सदस्य हुनुहुन्थ्यो, जिल्लाको अध्यक्षहरू हुनुहुन्थ्यो। मेरो राजनीतिक पोर्टफोलियो त्यस्तो थिएन। दियो भने म सक्छु, तर मलाई प्रोसेसले प्रक्रिया ठुलो हो नि त फेरि नेपालमा त होइन, प्रक्रियाले त मान्ला र भन्ने थियो, तैपनि आयो भने चाहिँ गर्छु भन्ने थियो।
हो।
म पनि सक भएँ होइन। परिणाम निकाल्ने कुरामा हाम्रो नेतृत्व नेकपा एमाले, मैले त्यसको मतलब अरू मभन्दा सिनियरलाई परिणाम निकाल्नुहुन्न भन्ने भन्नु खोजेको होइन, तर यो प्रोसेस प्रक्रिया होइन, को ठुलो को सानो भन्ने भन्दा नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओली लगायतको टिम, पार्टीको टिम चाहिँ होइन, मलाई लाग्छ मैले सुनेको श्रद्धेय राष्ट्रपति विद्या भण्डारीको पनि आँखा यो अलि राम्रो काम गरेको छ भन्ने कुराहरू अलिअलि कुराकानी भयो अरे भन्ने।
होइन, तर
त्यसकारण यो प्रोसेस मात्रै होइन, यो मुलुकमा परिवर्तनलाई प्रमुख ठान्ने मान्छे पनि छन्। हाम्रो अध्यक्ष म रहेको मैले चाहिँ यो कम्युनिस्टले बराबर गर्छ भनेर लागेको पार्टीको नेतृत्व चाहिँ त्यस्तो रहेछ भन्ने कुरामा गर्व पनि गर्छु।
र यसबाट के थाहा भयो भने ढिलो चाँडो लगातार रूपमा एउटा निष्कलङ्क छवि बनाई देश र जनताको सेवा गर्न लागिरहेको एउटा क्याडरलाई त्यसको सही निर्णय चाहिँ र सही ठाउँमा व्यवस्थापन चाहिँ नेतृत्वले गर्छ भन्ने कुरा तपाईँ कन्फर्म हुनुभयो।
अब उसको चाहिँ के गीताले कर्म गर फलको आश नगर भन्थ्यो, कर्म गरिराख्नु पर्ने रहेछ। कहिलेकाहीँ अनएक्सपेक्टेड फल पनि होइन, त्यो फेरि फल भनेपछि चाहिँ खाने लिने कमाउने भन्ने रूपमा बुझ्छ।
आउँदो रहेछ, खाने नै होइन।
मेरो निम्ति अर्को ड्युटी भयो नि त, अर्को दायित्व भयो होइन, अर्को परीक्षा भयो।
राइट हो।
र त्यति बेला फेरि सरकारहरूको पनि महासङ्घ, यो सिंहदरबारको गेटमा पुग्ने बेला हामीलाई कर्मचारीहरूले गन्दैन थिए। अर्को कुरा नगरपालिका सङ्घ भन्ने पहिल्यै थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उसको पहिचान थियो। फेरि अलि जति पहिचान हुनुपर्ने त्यति पहिचान थिएन।
गाउँपालिकाको पनि
तर हामीले टिम स्पिरिटमा काम गरेर कर्मचारीहरूसँग सौहार्द वातावरण बनाएर अगाडि बढ्दा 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 अहिले महासङ्घ चाहिन्छ भनेर उहाँहरूले खोज्ने, अनि त्यसमा गाउँपालिका महासङ्घ खोज्ने, यो राष्ट्रिय रूपमा चाहिँ त्यहाँ पुगेको छ।
अगाडि आयो।
अन्तर्राष्ट्रिय रूपमा अझै विकास गर्न बाँकी छ है।
अब म यो विषयमा फेरि कुरा काट्दा तपाईँको व्यक्तिगत रूपमा आएँ। तपाईँ काठमाडौँको ताचरमा पढ्ने बेलामा चाहिँ तपाईँले काठमाडौँमा अन्य कामहरू पनि गर्नुभयो, के के गर्नुभएको थियो?
मैले मूलत त्यति बेला नेपालको रोजगारको सबैभन्दा भरपर्दो धेरै उपलब्ध हुने रोजगारी भनेको गलैँचा बुन्ने थियो।
कलैँचा बुन्ने।
मैले गलैँचा बुन्थेँ। त्यसमा पनि युनिक, अब जसरी कानुन अरू सबैले प्रदेशले नबनाइकन कानुन बन्दैन भनेर पर्खेर बसे, मैले आफैले बनाउने भनेर सुरु गरेँ। त्यति बेला क्याम्पस पढ्ने मान्छे त क्याम्पस पढ्ने हो नि त, अलिकति जुल्फी लर्काउने होइन, अलिकति चाहिँ अलिकति त्यसरी हिँड्ने।
उमेर पनि फेरि त्यस्तै हुन्थ्यो।
म चाहिँ गलैँचा बुन्ने, क्याम्पस पढ्ने। त्यो पनि मैले अर्को मान्छे कोही पनि क्याम्पस पनि पढ्ने गलैँचा पनि बुन्ने चाहिँ होइन।
कहाँ बुन्नुभयो तपाईँले, कुन ठाउँमा काम गर्नुभयो?
अनि त्यो चाहिँ त्यो समूह बेला बेलामा परिवर्तन भइरहन्थ्यो। मैले बौद्धमा बुने, जोरपाटीमा, ठिमीमा म सिकेँ, मैले सिकेँ, तर अरू सिक्नलाई धेरै समय लाग्थ्यो।
तपाईँलाई पहिला आउँथ्यो कि सिक्नुभयो? यो पनि सिक्नु नै भयो।
मलाई चाहिँ जेसुकै पनि मैले एक दिनमा गाडी चलाउन सिकेर त्यही दिनमा होइन, त्यो अफ रोडमा बलेफीदेखि चौतारासम्म त्यही दिनमा हेर्दा हेर्दै होइन लिएर गएँ।
ओके, यसबाट
अनि अर्को मेरो पसल थियो, कटिङ मास्टर राखेको, उसले छोडेर हिँड्यो, लुगाको कटिङ मास्टर, मेरो टेलर बर्बाद भयो।
लुगाको। ओके,
छिमेकीमा 6 महिनादेखि कटिङ ट्रेनिङ सिक्दै थिएँ मैले। त्यस पछाडि उसले छोडेपछि किताब किनेँ, सूत्र पत्ता लगाएँ, के गरेँ के गरेँ। सुरुमा चाहिँ एउटा सर्ट उल्टो भयो, बिग्रियो। त्यस पछाडि कोट बाहेक मैले आफैले सबै कटिङ गरेँ, आफैले सिकेँ। यो चाहिने चिज सर्ट चाहिँ यो यता फर्किनु पर्ने, उता मैले काटेको त्यो उल्टो भयो, मैले अर्को थान काटेँ फेरि होइन, त्यो चाहिँ ग्राहकको थियो, मैले फेरि अर्को पिस कपडा किनेर मैले प्रयोग गरेँ, सचिहाल्यो।
उल्टो कसको उल्टो भयो त्यो? होइन, तपाईँले कसको लागि थियो त्यो? कुनै ग्राहकको लागि थियो? गर्नु।
अनि त्यसमा चाहिने कुरामा लागेपछि सिक्न सकिन्छ भन्ने उदाहरण हो। गलैँचा पनि मैले चाँडै सिकेँ, त्यस पछाडि पछि कटिङ सिकेँ, बस्दा बस्दा अनि मैले कपी सिकेँ, त्यस पछाडि म मास्टर पनि भएँ, गलैँचाको मास्टर भएँ।
Very good.
त्यस पछाडि चाहिँ त्यो चाहिँ डिजाइन यो चाहिँ फोटो हेरेर अनि त्यस पछाडि त्यो कोठा कोठा कोठामा कोर्नु पर्ने, अनि त्यो क्रमको सुरुवात गर्दै थिएँ। 54 साल आयो, त त अध्यक्ष हुनुपर्छ भनेर भन्यो। म चाहिँ चुनावमा पुगेर आउँछु है भनेर यता तान मेरो कोठा सोठा छोडेको थिएन, सामान छोडेको थिएन, म चाहिँ जानुपर्ने भयो भनेर गएँ।
छोडेर।
अनि अध्यक्ष भएर आइसकेपछि अनि कोठाको व्यवस्थापन गरेर गाउँमा छिरेँ।
ओके, यसैबिच म फेरि पछाडि जान्छु। माओवादीले अपहरण गर्ने त्यो कमान्डर पछि भेट भयो कि भएन? उहाँहरू अब भूमिगत जीवन छोडेपछि।
त्यो मुख्य कमान्डर त पछि बित्नु, एउटा कमान्डर त बित्नुभयो। अनि भोला सापकोटा भन्ने अलि राजनीतिक बहस गर्नुहुन्थ्यो, गोकर्ण दास श्रेष्ठ भन्ने हुनुहुन्थ्यो जलबिरेको, उहाँहरूसँग त अहिले पनि भेट हुन्छ र उहाँ अचम्म मान्नुहुन्छ। त्यो चाहिँ अचम्मको चाहिँ कैदी होइन, अचम्मको कैदी, जो कैदीसँग कैदीको अनुकूलको फोन फिर्ता दिने गरेर चाहिँ सम्झौता गर्नु परेको अचम्म मान्थ्यो।
हो हो।
बेला बेलामा उहाँहरू के भन्नुहुन्थ्यो भने तर्साउनुहुन्थ्यो, तपाईँलाई यदु गौतम के अरे चाहिँ ठुले राई थाहा छ, तपाईँलाई ठुले राई थाहा छ, तपाईँको हालत ठुले राई हुन्छ, तपाईँ धेरै घमण्डी बन्नुभयो। ठिक छ, मलाई यदु गौतम पनि थाहा छ, त यदु गौतम हुन्छ भन्नुहोस्, म एउटा चिठी लेख्छु, म देश र जनताको निम्ति हाँसी हाँसी मरेको हुन्छु। ल ठुले राई भयो भने म 3 महिना आउँदिनँ भनेर चिठी लेखेर पठाउँछु, के फरक पऱ्यो? यस्तै यस्तै हुन्थ्यो। अनि उहाँहरू अचम्म मान्नुहुन्छ, अहिले पनि भेट हुन्छ।
ओके, तपाईँको राजनीतिक जीवनभन्दा पछाडि फेरि तपाईँको बाल्यकालमा जान्छु। तपाईँ 11 वर्षको हुनुहुन्थ्यो जतिखेर तपाईँको बुवालाई गोली हान्यो। पञ्चायतकालमा गोली हान्यो, कसले हान्यो उहाँलाई?
मान्छे हतियार त मेरै गाउँको दाइसँग थियो, हिरालाल भन्ने, हिरालाल श्रेष्ठसँग थियो। तर त्यो चाहिँ अहिले पनि अलिअलि त्यसको अवशेषहरू बाँकी छ। यो अरू पार्टीका लिडरहरूसँग कहिलेकाहीँ त्यसको अवशेष बाँकी छ। आफ्नो शासनको निम्ति त्यहीँ फुटाउने, त्यहीँ लडाउने, त्यहीँ बजाउने, त्यति बेला पशुपति शमशेरले त्यसको नेतृत्व गर्थ्यो सिन्धुपाल्चोकमा। अनि मेरो बुवा मैले अघि नै भने अलि अफेन्सिभ एग्रेसिभ स्वभावको हुनुहुन्थ्यो र पशुपति शमशेर मेरो बुवा प्रधानमन्त्री एकचोटि मुस्किलले धेरै तामझामको साथ पाङदान गाविसभित्र छिर्यो, गाउँ पञ्चायत भन्थ्यो त्यति बेला, अलिक डराउँथ्यो होइन, मेरो लडाकु स्वभावको हुनुहुन्थ्यो।
एग्रेसिभ हुनु।
र त्यसलाई क्रस गर्नलाई अनि मेरै त्यो पनि त्यही दाजुभाइ पशुपति शमशेरमा लागेपछि होइन, मेरो बुवाको भतिज मेरो दाइ पर्ने हिरालाल श्रेष्ठलाई अनि पशुपति शमशेरको प्यानलमा लगाएर अनि मान्छेले विभिन्न उ गरेर बारदलीमा बसेको बेलामा भाइटिकाको दिन थियो, 2043 साल कार्तिकको 17 गते, म बिर्सिन्न। तल्लो घरमा, मेरो घरभन्दा तल्लो घरमा हामी देउसी खेलेर रमाइलो गर्दैथ्यौँ। अनि ड्राममा आवाज आएर मान्छे दौडेपछि म पनि दौडेँ। बारदलीबाट, बारदली बुर्जा थियो घरको, त्यति बेला 2 तल्लाको घरको बुर्जा थियो घाम तापेर बस्ने। अनि बन्दुक देखाएपछि उठ्ने बेलामा यस्तो पातोमा लागेछ, ढलिराखेको देखियो। त्यस पछाडि अस्पताल लिएर जाने क्रममा बिच बाटोमा, त्यति बेला अब हेलिकप्टरसँगको कन्ट्याक्ट थिएन, सम्भवतः अब हुन त के हुन्थ्यो थाहा छैन, अलि हेलिकप्टरले चाँडै लिफ्ट गरेर उपचार गर्न पायो हुन्थ्यो होला। अब स्ट्रेचर थिएन, त्यो गाउँकै तन्नाको प्रयोग गरेर स्ट्रेचर बनाएर लिएर आउँदा रगत पनि धेरै बग्यो र यता चनौटे भन्ने ठाउँमा आइसकेपछि उहाँको मृत्यु भयो। म 11 वर्षको थिएँ, तर मलाई याद छ त्यतिपछि आमा बेहोस हुनुभयो। त्यस पछाडि मैले भने, आमा तपाईँ पिर नमान्नुहोस्, म छु, म छु, म बदला लिन्छु। मैले धमाधम आमालाई छोड्दै नछोडेर म धमाधम त्यो भन्थेँ। अनि कहिले के कुरा गर्ने, कहिले के कुरा गर्ने, म त्यो सरदर बच्चाभन्दा अलग कुरा त्यति बेला गर्दो रहेछु।
त्यो नर्मल्ली आजको तपाईँ हुनमा ती सबै चिजहरूले तपाईँलाई त्यो स्ट्रेन्थ दिँदै लग्यो र तपाईँलाई गर्नुपर्छ भन्ने जिम्मेवारी पनि आयो। त्यो आफ्नै मान्छेले मार्यो, अब हुन त शत्रु भनेका त आफ्नैमा खोज्ने हो, परकोले खोज्दैन।
दाइ पर्ने, दाइ पर्ने,
दाइ पर्ने, तपाईँको दाइ पर्ने, उहाँको भतिजो पर्ने होइन, बुवाको हरिनारायणजीको।
पर्ने, हजुर हजुर।
त त्यो मान्छेलाई अनि केही कारबाही भएन? कहाँ हुनुहुन्छ उहाँ?
होइन, त्यो मान्छे त्यस पछाडि पशुपति शमशेरले नै संरक्षण गरेर इन्डियाको बोर्डर क्रस गर्यो। अहिले हिमाञ्चलतिर हुनुहुन्छ अरे भन्ने सुनियो। अब कतिपय मान्छेले मैले पछि किन भने त्यो बदला के हो, त्यो बदला आमालाई त मैले वचन दिएको थिएँ, मेरो मुख हेर्नुहोस्, तपाईँ पीडा नपार्नुहोस्, म बदला लिन्छु। त्यसपछि मैले बदला लिने के हो, केही समय पछाडि चाहिँ केही समयसम्म निश्चित उमेरसम्ममा मैले इन्डियामै गएर मार्नुपर्छ भन्ने जस्तो पनि लाग्यो।
तपाईँलाई त्यस्तो एग्रेसन आएको थियो?
तर पछि मेरो चेतनाले त्यो त बदला भएन। अनि त्यो त हाम्रो नेपालको शासनले फुटाउने जनतालाई राज गर्ने, आफ्नो विरोधीलाई कमजोर बनाउने, सिद्ध्याउने, अनि यो त मूल त प्रवृत्तिसँग कुरा भएछ, यो त शासन सत्तासँग जोडेको विषय भयो। अब मैले फेरि हिरालाल मान्ने, हिरालालको छोराले मलाई मार्ने, फेरि मेरो छोराले, यो त बदला होइन, होइन, यो चाहिँ प्रतिशोध मात्रै हो। बदला भन्ने त यो व्यवस्थाको अन्त्य, यस्तो प्रवृत्तिको अन्त्य होइन। पशुपति शमशेरको फुटाउने राज गर्ने अहिले जोसमा देखिन्छ। जोसमा
तपाईँले त्यसपछि पशुपति शमशेर उहाँलाई कहिले भेट्नुभयो
होइन, कहिलेकाहीँ भेट भएको छ, कुरा भएको छैन, कुरा हुन्न।
अथवा उहाँलाई कसैले त्यो कुरा पुर्याएको थियो कि थिएन? कसैले कुनै न कुनै समूहले त भन्यो होला नि कि यो मान्छे यसरी मारियो, यो मारियो, यो मार्ने मान्छे हो, यसलाई तपाईँले संरक्षण गरिराख्नु भएको छ भन्ने, त्यस्तो केही?
त्यो अनि त्यो त अब राजनीतिक डक्ट्रिन, सम्बन्ध, सम्पर्क फरक हो। उहाँको बिचमा के कुरा हुन्छ थाहा छैन। उहाँको कार्यकर्ताले सम्भवतः उहाँको कार्यकर्ताले मारिसकेपछि उहाँको कार्यकर्ता जोगाउने, हाम्रो नेपालमा हत्यारालाई जोगाउने, हत्यारालाई जेल नहाल्ने ठुला मान्छे हुन्छन् नि त होइन। उहाँ ठुला हुनतिर लाग्नुभयो, सत्यको पक्षमा लाग्नु भएन। अब एक कुरा त हरिनारायणको मात्रै होइन, बाँसखर्कमा अर्को दोङ मारिएको थियो होइन, पिस्करमा चाहिँ हत्याकाण्ड भएको थियो होइन।
कुरै भएन।
अब यस्तो गर्ने
त्यो पिस्करको त हामीले नाटकहरू पनि गराएको थियौँ क्या हामी कलेज पढ्दाखेरि।
हजुर हजुर,
पिस्करमा चाहिँ मान्छेहरूको हत्या हुन्छ त्यो मेलामा, अनि त्यसमा चाहिँ मैले मन्त्रीको भूमिका चाहिँ मैले गरेको थिएँ। त्यतिखेर उहाँ नै मन्त्री हुनुहुन्थ्यो, उहाँकै एरियामा त्यो भएको, त्यो मन्त्रीको भूमिका निर्वाह गरेको थिएँ। मलाई अझै पनि याद छ। त्यही भएर मैले अघि तपाईँसँग अनअफिसियल कुरा हुँदाखेरि हाम्रो हरिनारायणजीको चाहिँ हत्या भयो भन्दाखेरि म त पिस्करमै रहेछ कि भन्ने सम्झेँ, तर त्यो अझ त्यो त टार्गेटेड हतियार रहेछ, घरमै रहेछ होइन।
त्यो त घरमै हो, त्यो
ओके, अब अहिले देशको वर्तमान परिस्थितितर्फ जाउँ। तपाईँले त्यस्तो युनिक कामहरू गर्नुभएको रहेछ र तपाईँलाई एउटा ठुलो जिम्मेवारीहरू पनि पार्टी पङ्क्तिले पनि दियो र समाजले पनि दियो र तपाईँले त्यो निर्वाह पनि गर्नुभयो। अहिले यो पछिल्लो समयमा देशको राजनीति हेर्दा र देश किन तपाईँले सोचे जस्तो हामीले सोचे जस्तो बनिरहेको छैन भन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हुनुपर्ने जस्तो भएको छैन।
हुँदै नभएको चाहिँ होइन तपाईँको विचारमा?
मान्छे चाहिँ जस्तो व्यक्तिको कुरा गर्नुपर्दा मान्छे गरिब होइन, धन नभएर होइन, आफूसँग भएको धन स्रोतलाई चिनेर त्यसको सदुपयोग गर्न नसक्दाखेरि हुने हो।
ओके,
हामी नेपालीको हाम्रो स्रोत साधन, हाम्रो स्ट्रेन्थ के हो, त्यसको सदुपयोग गर्नुपर्छ। अब कस्तो भयो भने यहाँ चाहिँ मुख्य कुरा चाहिँ विरोधाभास बेसी हुन्छ। मान्छेले चाहिँ कुरा एउटा गर्छ, काम अर्को गर्छ, भ्रष्टाचारको विरोधको भाषण गर्छ, अनि
आफै भ्रष्टाचार गर्छ।
त्यस पछाडि अफ the record गइसकेपछि कोठामा मेरो भाग खोइ, विरोधाभास होइन। ठुला मान्छेको कुरा, सानै मान्छेको कुरा गर्दा नि जनताहरू भ्रष्टाचारको विरोध गर्छन्। 1 लाखको उपभोक्ता समितिमा बस्न पायो भने कति कमाउने होइन। त भ्रष्टाचारको विरोध गर्ने हक छैन, आफूले नगर्ने चोखो हुने हो भने, त्यसकारण त्यहाँ विरोधाभास छ।
ओहो, सही कुरा।
अब अर्को राजनीतिक अलिकति अर्को कुरा गर्नु पर्यो भने नेपालमा नेपालको चाहिँ अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुक हो। मैले कम्युनिस्ट डक्ट्रिनबाट भनेको, प्रचण्डको दस्तावेजबाट भनेको, तत्कालीन दस्तावेजबाट। र भारतीय विस्तारवाद मुख्य समस्या हो। भारतीय विस्तारवादसँग लड्नुपर्छ भनेर हाम्रो गाउँतिर भारतीय विस्तारवाद लड्न सिन्धुपाल्चोकको कुना कन्दरा यत्रो खाल्डो खनेर चाहिँ सुरुङ युद्ध गर्ने रे, सुरुङ खन्न भनेर कार्यकर्तालाई लगाए। अहिले भारतको एउटा सामान्य कर्मचारीले जे भने त्यही मान्छ, विरोधाभास।
विरोधाभास भनेको यही हो। ओके।
त्यस कारण जे बोल्छ त्यो छुट्टै गर्छ। समस्या यहाँनिर छ। मैले अर्को पनि भने समस्याको बखान गर्नलाई कसले जित्ने भन्ने कुरामा प्रतिस्पर्धा हुन्छ, त्यसको निष्कर्ष के गर्ने र त्यसमा मेरो कर्तव्य के हुन्छ भन्ने कुरा हुँदैन।
यो पोइन्टलाई तपाईँले एकछिन, यो पोइन्टलाई तपाईँले अघि पनि भन्नुभएको थियो। यो अब हाम्रो यो कुरा कुनै न कुनै हिसाबबाट सामाजिक सञ्जालमा कुनै न कुनै ठाउँमा जान्छ र पब्लिकले बुझ्नुपर्ने कुरा के हो भने हामी के गरिरहेछौँ, समस्या मात्रै देखाइरहेछौँ, अनि ए यस्तो भएन, यस्तो भएन, यस्तो भएन, यस्तो भएन भनेर वितृष्णा जगाइरहेछौँ, तर त्यसको समाधान पनि भन्दैनौँ।
हजुर,
र यो समस्याको बिचमा हाम्रो कर्तव्य के हो त भन्ने यो पोइन्ट तपाईँको, यो तिनवटा पोइन्ट तपाईँले रिपिट पनि गर्नुभयो र मैले एकदम म कन्भिन्स पनि राइट।
म यही उदाहरण दिन्छु होइन, मलाई के लाग्छ होइन, तपाईँ त पत्रकार मान्छे होइन, तपाईँको बारेमा बेठिक भएको कुरा भन्न सक्छु, मैले के भन्ने भन्ने कुरामा ध्यान हुँदैन होइन। तपाईँलाई पत्रकारले कसरी डिल गर्ने भन्ने कुराभन्दा होइन यो गेस्ट त यस्तो गरे भए राम्रो हुन्थ्यो, अर्काको मतलब के, अरूको कामको मतलब गर्छ, आफ्नो कामको मतलब गर्दैन र विरोध गर्छ होइन। अब हामी महासङ्घकै कुरा हुँदा मैले प्रश्न धेरै ठाउँमा उठाएको थिएँ, सङ्घीय सरकारका मन्त्रीहरू त्यो फोटो खिचेर वडा अध्यक्षले हारले मास्क बाँडेर, मास्क बोकेर अनि सङ्घीय सरकारको मन्त्रीहरू जनता गाउँमा पुग्छ र अनि मास्क बाँडेर फोटो खिच्छ, त्यो सङ्घीय सरकारको काम हो। अनि तपाईँले सुन्नुभयो होला धेरै पालिकाहरूले कोरोनाको खोप किनेर ल्याउने भनेर निर्णय गर्यो, त्यो पालिकाको काम हो होइन। हामीलाई होइन एउटा भन्थ्यो क्या, बाइक कस्तो छ भनेर सोद्धाखेरि मेरो बाइक हर्न बाइक सबै बज्छ, बज्नु पर्ने हर्न त्यही चाहिँ बज्दैन, नबज्नु पर्ने जति चाहिँ सबै बज्छ भने आफ्नो कामभन्दा बाहेक हामीलाई सबै आउँछ,
बच्दैन, सबै बच्छ, अरूको जम्मै आउँछ, आफ्नो चाहिँ आउँदैन।
आउँदैन हो। समस्या यहाँनिर हो,
आफ्नो आए पनि त्यसलाई अवलम्बन गर्दैन।
गर्दैन। त्यसबाट कस्तो छ भने यो राजनैतिक शब्दावलीमा दुईवटा कुरा हुन्छ, एउटा सुपरस्ट्रक्चर, यो अधिसंरचना, यो सरकार, अदालत, सुरक्षा होइन, यो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो सुपरस्ट्रक्चर हो, अनि नेपालीमा अधिसंरचना भन्छ। र तलको संस्कार, संस्कृति, चिन्तन होइन, मैले कसरी व्यवहार गर्छु, मैले कसरी काम गर्छु, मैले कसरी छनौट गर्छु, मेरो दृष्टिकोण के छ, हाम्रो संस्कार संस्कृति के छ, यो बेस हो होइन। छिटो छिटो सुपरस्ट्रक्चर परिवर्तन भयो तर ध्यान बेसमा गएन। चाइनामा माओ त्सेतुङले क्रान्ति, यो लडाइँको क्रान्ति सम्पन्न भएपछि सांस्कृतिक क्रान्ति भनेर ल्याउनु भयो, तर त्यो चाहिँ मठ मन्दिर भत्काउने र चाहिँ विरोधीहरूको सफाया गर्ने कुरालाई हाइलाइट भयो।
सफा गर्ने काम भयो।
सांस्कृतिक क्रान्ति भनेको बेस हो, हामी अब बेसमा क्रान्ति गर्नु पर्यो, दृष्टिकोण परिवर्तन गर्नु पर्यो होइन। र मलाई लागेको के हो भने देश बनाउनलाई के गर्ने हो भने मेरो दायित्व, मैले मेरो दायित्वको कुरा ठिक छ, दिनेशजीलाई पनि मैले सुझाव दिँदा भयो, त्यो त दिनेशजी सच्चिँदा दिनेशजीलाई फाइदा हुने भयो, मलाई केही नोक्सान र फाइदा त्यो कता कता केही असर त पर्ला, तर मेरो कर्तव्यहरूको सूची बनाउने कुरा र त्यसमा लाग्ने कुरा मुख्य कुरा हो होइन। यहाँ त मान्छेले अर्कोसँग तुलना गर्छ अनि अर्कोसँग प्रतिस्पर्धा गर्छ। जब अर्कोसँग तुलना गर्यो के देख्छ भन्दा दिनेश डिसी यस्तो राम्रो बोल्छ, यति मात्र देख्छ, त्यसको बोल्नको निम्ति तपाईँको सङ्घर्ष देख्दैन होइन। होमनारायण श्रेष्ठ गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष भयो, त्यो मात्रै देख्छ, परिणाम मात्रै देख्छ।
अध्यक्ष भयो तर
जब अरूसँग तुलना गर्यो नि होइन, परिणाम मात्रै देख्छ होइन, त्यसभित्रको होइन अन्तरसङ्घर्ष, त्यसभित्रको समग्र प्रोसेस दिनेश डिसी हुँदा यहाँसम्म आउँदा दशकौँ के के भयो भन्ने देख्दैन होइन। त्यसबाट एउटा पक्ष यो हुन्छ भने अर्को जब अर्कोसँग प्रतिस्पर्धा देख्छ नि, होइन, उसले अर्कोलाई कमजोर बनाउन खोज्छ। हाम्रो नेपालको नियति यो हो।
ओके,
म हिजो कति जान्ने थिएँ, के के कुराको ज्ञान थियो, मेरो विकनेसेस के छ, अब मैले मैसँग प्रतिस्पर्धा गरेर हिजोभन्दा एक कदम अगाडि बढ्नुपर्छ भन्ने संस्कारको विकास गराउनु पर्यो, होइन।
बढ्नुपर्छ। राइट।
म दौडिने धावकहरूले हिजो यति मिनटमा यति दौडिन्थ्यो भने आज यति दौडिन्छु भनेर आफैसँग प्रतिस्पर्धा गर्नेले जित्छ, होइन, अरूलाई कसरी अल्झाउने भन्नेले जित्दैन।
राइट।
त्यस कारण हाम्रोमा, होइन, हाम्रोमा अरूलाई हेर्ने, अरूको खिचौरी गर्ने, विरोध गर्ने यो चिजबिज त पर्याप्त छ, होइन। अब बगेको चिजबिजमा अनि ठुलो कुरा गर्ने, वाहवाही पाउने, होइन। अब अहिले मुलुकको समस्या कुरा गर्नुपर्दा विदेशमा पलायन हुने समस्या भयो। यसको हाम्रो उत्पादन सम्बन्ध, हाम्रो देशको चाहिँ यो आर्थिक सम्बन्ध, यहाँको रोजगारीको अवसर, यी चिजबिजहरू पनि छन्। अब यदि त्यसको गफ मात्रै गरेर भएन भने कम्तीमा भोलि यता के गरेर चाहिँ रोजगारीको अवसर भने त्यसको पनि मास्टर प्लान बनाएर काम सुरु गरौँ र जाने मान्छेहरूलाई एक कदम सशक्त बनाएर पठायो भने देशलाई कति फाइदा हुन्छ होला, होइन। कम्प्युटरमा अलिक स्किलफुल बनाउने, एआईको अलिकति ज्ञान दिएर पठाउने, होइन, अलिकति अफिसियल यस्ता। त्यस कारण हाम्रो तथ्यमा
यो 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 एकैछिन एकैछिन कुरा गर्छु। तपाईँले यत्रा चिजहरू गर्नुभयो र मानिसको जीवनमा प्रत्येक काम गर्दै गएपछि नयाँ सपनाहरू आउँदै जान्छन्। तपाईँले अबका योजनाहरू चाहिँ के के छन् भन्दाखेरि एउटा योजना मैले तपाईँको सुनेँ कि मतलब यो चिज एउटा मान्छे विदेश जाने क्रममा ऊ हाइली स्किल्ड भएर गयो भने उसले राम्रै जब पनि पाउँछ र राम्रै रेमिटेन्स पनि ल्याउँछ र राम्रै स्किल सिकेर फेरि देश आएर देशलाई बनाउँछ। यस्तै तपाईँको अन्य योजनाहरू के के छन्?
होइन, अब समग्रमा चाहिँ यो जिम्मेवारीमा मेरो स्पेसिफिक जिम्मेवारी के हो त्यसो अनुसार फरक फरक हुन्छ। अल्टिमेटली त जहाँ जे सन्दर्भ चल्छ त्यस सन्दर्भमा एउटा सकारात्मक इँटा, होइन, हरेक सन्दर्भमा जब दुईजना मान्छे केही विषयमा वार्तालाप भइरहेको छ, कुरा चाहिँ यसो चाहिँ हो कि भनेर त्यो वार्तामा सहभागी हुने कुरा। मसँग 5 वर्षको स्थानीय तह सञ्चालन गरेको अनुभव छ। कतिपय सुन्ने त्यस्तो वातावरण बन्ने ठाउँमा यसो गर्दा राम्रो हुन्छ भनेर मैले चाहिँ त्यो अलिअलि अभियान गर्ने गरेको छु। स्थानीय तहहरूको कानुन विधि अनि त्यो अलिकति चाहिँ कसरी अगाडि बढ्दा हुन्छ, सिस्टम कसरी बनाउने, होइन, यो सुशासन कायमको निम्ति चाहिँ सुशासन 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 भन्ने भाषण हुँदैन कि। कस्तो हुन्छ भने ठुलो ठुलो कुरा मात्रै गरेर हुँदैन। एउटा चाहिँ म त अलि पारदर्शिता, होइन, इमान्दारिता चाहने जनताहरू आयो, तपाईँको कर्मचारीले त पैसामा खानु खोजे जस्तो छ, पैसै त मागेन, मेरो काम 3 चोटि भइसक्यो, ढिलो गर्यो, मान्दै मान्दैन।
ढिलो गरे।
अनि कर्मचारीलाई बोलाएर गाली गर्ने, के हो त्यो, किन नगरे भनेर गाली गर्यो। तपाईँको मान्छे जनताले कागजपत्रै पुर्याउँदैन, उसँग रिस गरेको कागजपत्रै पुर्याउँदैन, उसँग ढिलो गर्यो, पैसा खान खोज्यो भन्छ। भनेपछि के त कागजपत्र समस्या कहाँ कागजपत्र? त्यसो भए एउटा किताब निकालौँ जहाँ के के कागजपत्र चाहिन्छ त्यही किताबले बोल्छ भनेर अनि हाम्रो एउटा म्यानुअल बनायौँ र एउटा किताब, होइन, उपभोक्ता समितिसँग सम्बन्धित त्यस्तो म्यानुअल बनायो।
ओके,
त्यस पछाडि कति बेला बेला, कति बेला सिफारिस, कति बेला के, कति बेला सार्वजनिक सुनवाई लगायतका ती समग्र म्यानुअल बनाएपछि अनि भयो भनेपछि कुरा ठुलो चाहिँदैन परिवर्तनको निम्ति, यति हो कि सोच्न पर्यो परिवर्तनको निम्ति।
त्यो नै रोडम्याप भयो।
यहाँ त यो समग्रमा अघि मैले भने जस्तै त्यो प्रक्रियामा दिनेश डिसी बन्नलाई के के गर्यो भन्ने कुरामा मतलब भएन। दिनेश डिसीले चाहिँ चढेर हिँडेको गाडी चढ्न पाए भन्ने जस्तै कति कैयौँ चाहिँ जनप्रतिनिधिहरू हिजो हामीले कहिलेकाहीँ प्रयोग गरेको हुन त म आफै ड्राइभिङ गरेँ, अरू अध्यक्षहरू, अरू गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि आफ्नै गाडी थियो, आफै ड्राइभिङ गर्थ्यो, पालिका अध्यक्ष भएपछि ड्राइभर राख्यो, म जान्दिनँ थिएँ। एकचोटि ड्राइभरको आमा बिरामी भयो, उहाँलाई आमा बिरामीलाई मैले मेरो काम छ भन्न नि पाएन, मैले नि छोड्नै मिल्दैन थियो, के गर्ने, म त त्यो त प्रयोग गरेँ, गाडीमा गएर उहाँलाई पठाइदिएँ।
आफूले सिक्नु।
तर मलाई के फिल भयो भने मैले चलाउनु पर्ने रहेछ भने मैले सिकेँ गाडी, होइन, म चाहिँ आफू चलाउन खोजेँ, होइन, आफूले आफै चलाउँथेँ।
ओके,
त्यसो भएर यहाँ हामीले चाहिँ यहाँ गर्न पर्ने सामान्य परिवर्तनको मकसद के हो भन्ने कुरालाई फाइन्डिङ गरेर अगाडि बढ्ने प्रयत्न एकबाट दुईबाट आफूबाट सुरु गर्यो भने हामी गर्छौँ। यहाँ त सबै मान्छेलाई यहाँ केही केही राम्रा मान्छे छन् राजनीति उपल्लो तहको नेतृत्वमा पनि भनेपछि जस्तो राष्ट्रियताका सन्दर्भमा लडेका मान्छे केपी ओली जस्तालाई राष्ट्रघातीको आरोप लगाइदिन्छ, जसले चाहिँ सिधा सिधी होइन छोटे भाइ र बडाइ भाइ हुँदैन भनेर भन्ने कसैले आँट गर्छ?
हरेक स्टेट एउटै लेभलको हुन्छ, स्टेट भने चाहिँ सेम हो।
कसैले आँट गर्छ? उसलाई सबै राष्ट्रघाती छन्, स्वार्थी छन्, त्यस कारण ऊ पनि होइन कागती खायो भोकटे खायो अनि सुन्तला पनि अमिलै भने जस्तो के होइन, सबैलाई एउटा घानमा हालेर मान्छे नछुट्याउने एउटा।
र त्यही दृष्टिकोणले हेरिदिने।
अनि अर्को चाहिँ सम्बन्धलाई प्रधान बनाउने होइन, मत चिनेको मान्छेलाई हाल्ने, मत पैसा दिनेलाई हाल्ने, परिवर्तन भएन भने परिवर्तनको पक्षमा हाल्न सोच्नु त्यो म तपाईँ जनता होइन, हामी अर्कालाई दोष लाएर हुँदैन होइन।
बुझेँ। पहिला हामी नै सुध्रिनु पर्यो।
नियम पालना गर्नुपर्छ भन्ने मान्छे गाडी चलाउँदा ट्राफिक नियमको उल्लङ्घन गर्छ, मोटरसाइकलले जेब्रा क्रसिङमा पार गरिराखेको मान्छेलाई चाहिँ ठेलेर हिँड्छ, मान्छे पनि त जेब्रा क्रसिङ नभएको ठाउँमा हिँड्छ। अनि नियम अर्कालाई पालन गर्न सिकाउँछ, आफू पालन गर्दैन। यति हो, जति सिकाउँछ नि, मैले जति सिकाउँछ मैले त्यसको केही मात्रामा अनुसरण गरेँ भन्छ।
अनि एकछिन यो जस्तो होमजीसँग अहिले कुरा गरिसकेपछि मलाई के लागिरहेछ भने तपाईँसँग वैचारिक घनत्व पनि एकदमै रहेछ होइन, तपाईँको डेडिकेसन पनि रहेछ, विचार पनि छ, एउटा चाहिँ राम्रो वाइडर होराइजनमा समाजलाई तपाईँले हेरिराख्नु भएको छ र जसको उदाहरण तपाईँले दुई दुईवटा, एउटा गाउँपालिका एउटा गाविसमै अध्यक्ष भएर तपाईँले त्यसलाई प्रुफ पनि गर्नुभयो र महासङ्घको पनि अध्यक्ष हुनुभयो। तर अहिले मैले हेर्दा तपाईँको त ठाउँ त सिन्धुपाल्चोक हो, त्यो डिस्ट्रिक्टमा चाहिँ 101 हेभीवेट नेपाली राजनीतिका खेलाडीहरू छन्। मोहन बस्नेत, अग्नि सापकोटा, इभन पशुपति शमशेर जो तपाईँको बुवाका पालादेखि हुनुहुन्छ अथवा 3 जेनेरेसनदेखि उहाँ हुनुहुन्छ भनेपछि त्यस्ता हेभीवेटहरू रहँदा रहँदै अब सिन्धुपाल्चोकबाट तपाईँ के हुनुपर्छ र कस्तो रोडम्याप लिएर गयो भने तपाईँको राजनीतिक विचार स्थापित हुन्छ भन्ने तपाईँलाई लाग्छ?
मैले फेरि दोहोऱ्याएँ, खोलामा बगिराखेको मुढा ठुलो हुन्छ है,
मुढा ठुलो हुन्छ, तर माछा
तर दिशा त त्यो मुढाले आफूले चाहेको ठाउँमा लिएर जान सक्दैन।
पानीले जता लान्छ त्यतै जान्छ,
माछा सानै हुन्छ तर माछाले आफूले तय गर्नुपर्ने दिशा।
तय गर्छ र आफ्नै कुरमा फर्किन्छ।
अब प्रोसेस त प्रोसेसले को के हो होइन, त्यो मात्रै चिज होइन। हाम्रो समाजमा, सामन्ती समाजमा त्यसका केही अर्थ छैन भन्ने होइन, त्यसका पनि केही अर्थ छन्, तर परिवर्तन चाहिँ यदि त्यो त्यही हो भने त होइन, मोहन बस्नेतको हेभी वेट, अग्नि सापकोटाको हेभी वेट भए अनि त कोही पनि एमाले नहुनुपर्ने नि। किन एमाले बाहेक सबै गठबन्धन गर्नुपर्छ त नि होइन? किन गर्नुपर्छ त? हेभी वेटले मात्र हुने भए त होइन,
छवटा राजनीतिक पार्टी एकतिर, एमाले एकतिर।
हेभी वेट नभएकाहरू चाहिँ मिल्न पर्ने नि। त्यसकारण त्यो मुढा देख्दा मात्रै ठुलो होइन।
ओके।
त्यो त मैले अघि नै भने नि, माओवादीले म संसारमा लड्न भिड्न सब चिज भाषण कहिलेकाहीँ सुन्नुभयो होला होइन, एकदम जे पनि गर्छु। माओवादीले भर बन्दुक अलिअलि खेलाउनु साथै उहाँ त आन्दोलनमा हुनुहुन्थेन होइन। अब त्यो हेभी वेटसँग केही केही मान्छे बिच्किन्छ, अलिकति सजग पनि हुन्छ होइन। मैले देखेको पनि छु, मैले मान्ने केही केही नेताहरू पनि अलिक जोगिन पाए हुन्थ्यो भन्ने जस्तो होइन। तर कुरा विचारको हो नि होइन। जिल्ला विकास समितिको बैठक थियो, त्यति बेला स्थानीय निकायहरू थिएन। अनि हाम्रो यही हेभी वेटको अहिले मेरो दाइ पनि हुनुहुन्छ, मैले अनादर गर्दिनँ, मोहन बस्नेत मन्त्रीज्यू, तर उहाँको त्यो शैली त्यहाँ प्रकट भयो। तपाईँ चुप लाग्नुहोस्, म किन चुप लाग्ने, तपाईँको सिनियर छ, तपाईँ जति हैसियत हो मेरो पनि त्यति नै हैसियत हो। उहाँले अलिक आक्रामक ढङ्गले गएपछि मलाई पनि त्यो उत्तेजना मैले भनिहालेँ। अब माओवादीको हतियार भएको ठाउँमा भएन, उहाँसँग त हतियार पनि थिएन होइन।
त आफूले विचारलाई मैले
भनिसकेपछि अनि म पनि जुरुक्क उठेपछि उहाँ थचक्क बस्नुभयो। अनि यो हेभी वेटहरू होइन। जनताको ठाउँमा जति जहाँ समस्या पर्यो त्यही समस्या पर्ने ठाउँमा उपस्थित भएपछि थाहा पाउँछ के हेभी वेटको अर्थ महत्त्व कति हुन्छ भनेर।
ओके,
त्यसो भएर हामी मुख्य सवाल सिन्धुपाल्चोकको अहिलेको सन्दर्भ के हो, सवाल के हो? पार्टीभित्र होइन हाम्रा विभिन्न जस्तो हिजोदेखि यो अप्ठ्यारोमा केपी ओलीको नेतृत्व, त्यसको एउटा महत्त्वपूर्ण पार्टी जोगाउने सञ्जाल छ। अब फुटेर जाँदाखेरि पनि यतै हुन्छ कि भनेर बसेका केही एमालेको साथीहरू हुनुहुन्छ।
साथीहरू छन्।
त्यस पछाडि माओवादीसँग जोडिएका एमाले नै रहेछ भनेर बसेका अर्को मनोविज्ञान हुनुहुन्छ। अनि एकचोटि समाजवादीमा चर्न गएर होइन रहेछ यो भ्रम रहेछ भनेर फर्केका एमालेलाई त्यो शक्ति चिन्न पर्यो। यो सबै शक्तिलाई पहिचान गरेर ती सबैको भावना ऊर्जा यसलाई समेटेर अगाडि बढाउनु पर्यो। अब जिल्लाको समस्या अन्तको जस्तै युवा पलायन छ, युवाहरूमा राजनीतिक सामाजिक परिवर्तनप्रतिको केही निराशाहरू छन् होइन। हो, यो युवा वृत्तमालाई समाज परिवर्तनमा कसरी जोड्ने, समाज परिवर्तन गर्ने अंश होइन। हामी चाहिँ यो अलि बेसी धार्मिक भयौँ र के भने एउटा चमत्कार गरेर अनि राजा आउने उसले बचाउने, अनि कोही नेता आउने उसले गर्ने, नेताले संयोजन गर्ने, विचार दिने, दृष्टिकोण दिने होइन, नयाँ कुरा नयाँ कुराको सेप दिने, त्यसको आन्दोलनको नेतृत्व गर्ने हो नेताको भूमिका हुन्छ। तर चमत्कार गरेर एउटा व्यक्तिले फुमन्त्र गरेर बनाउने होइन, ती युवा साथीहरूलाई हामी मिलेर बनाउने हो सिन्धुपाल्चोक भन्ने महसुस गराउने। अब अर्को अलिकति जनताका आन्दोलनको सवालहरू पहिला अलि बेसी उठ्थ्यो, जनताको महँगीका कुरा, यो जनतालाई चेपिएका कुरा, हेपिएका कुरा हुँदा आन्दोलनको सवालहरू उठ्थ्यो, त्यो आन्दोलनको सवालको नेतृत्व गर्ने। अनि यसरी अगाडि बढाएपछि अनि समाज परिवर्तनको कुरा, त्यहाँ जुगल हिमाल लगायतका अरू तालहरू, विभिन्न लेकहरू छन्, त्यहाँ विभिन्न चाहिँ भैरवकुण्ड लगायतका तालहरू छन्, विभिन्न धार्मिक मन्दिरहरू छन्, हाम्रा चाहिँ समथार भूमिहरू, यो फाँट सेरा फाँटहरू छन्, त्यहाँको कृषि उपजसँग जोड्न सकिन्छ, हिमालको छेउछाउतिर जडीबुटीका कुराहरू छन्, त्यो जडीबुटी यसलाई चाहिँ एकजना मान्छे 10,000 रुपियाँ घुम्न जानु पर्यो भने बाउले पैसा दिँदैन, तर अमेरिका, अस्ट्रेलिया, युरोपतिरको भिजा लाग्यो भने 22-25 लाख रुपियाँ पैसा त खोजेर दिन्छ त, दिन्छ।
ऋण गरेर पनि ल्याउँछु।
किन 10,000 छैन? किन? विश्वास, त्यहाँ गएपछि आर्जन हुन्छ भनेर विश्वास हो। त्यसकारण जनतामा विश्वास जगाउनु पर्यो।
त्यो विश्वास जगाउनु पर्यो।
केपी ओली प्रधानमन्त्री हुँदा यो देश म बनाउँछु मेरो धरहरा, म बनाउँछु मेरो देश भन्ने चिजले त्यो तथ्याङ्कले बोल्छ नि। अहिलेको विदेश पलायन हुने तथ्याङ्क र त्यति बेलाको तथ्याङ्क होइन। अहिले केही छ, कोरोनाको महामारी छ, भुइँचालोको महामारी छ। भुइँचालोको महामारी, कोरोनाको महामारी बेलको बेलामा जनतालाई, देशलाई अलिकति आशा देखाउँदा आर्थिक वृद्धि दर कस्तो थियो? अहिले 1 लाख रुपियाँ ठेकेदारको पैसा तिर्न सक्दैन सरकारले, कहाँ पुग्यो? त्यसकारण जनतालाई विश्वासमा लिएर जनताले नै परिवर्तन गर्ने हो, जनताले नै, युवाले नै परिवर्तन गर्ने हो, हामी मिलेर अगाडि बढ्ने हो भन्ने फिलिङ्स दिलाइसकेपछि समाज परिवर्तन गर्ने चाहिँ त्यो हेभी वेटले हुँदैन।
हुँदैन। ओके, यो पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलको मानिसहरूको बिचको अहिलेको राजनीतिक यात्रालाई तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ अहिले?
यो चाहिँ जस्तो वृद्ध भन्छौँ नि होइन, बुढा भन्न साथै त्यो उमेर मात्रै हुँदैन, इनर्जी होइन। केपी शर्मा ओली हाम्रो अध्यक्षलाई अरूले बुढा भन्छन् होइन, म त मभन्दा धेरै युवा, मभन्दा धेरै 1 बजेसम्म भेटघाट गरिरहेको हुन्छ। हामी 1 बजे गयो भने कुरा गरिरहनुहुन्छ, बिहान अर्को कार्यक्रममा देखिन्छ, तर उहाँलाई फेरि विचारको, दर्शनको, कृषिको, स्वास्थ्यको त्यो पनि भ्याउनु भएको छ। अनि कसरी बुढा एउटा? त्यसैले कहिले जन्मेको मात्रले पुरानो होइन, शैलीले होइन। अब केही नकारात्मक कुराहरूको असर समाजमा होइन, म जन्मेको ठाउँमा, म रहेको ठाउँमा मलाई नकारात्मक पर्छ, मेरो नकारात्मक अरूलाई पर्छ, अरूको सकारात्मक मलाई पर्छ, त्यो पनि हुन सक्ला। तर अहिले जस्तो समृद्धिको यात्रा, पदयात्रा हैन, अनि युवासँग जोडिने कुरा हैन, थरी थरीका चिज। यो पुरानो हो, एमाले गरेको पुरानो हो हैन। एउटा चिज चाहिँ के हो भने नयाँ जसले स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रविजीहरूले नेतृत्व गर्नुभएको छ, यसले एउटा मान्छेलाई नयाँ के परिवर्तन हुन्छ कि भनेर युवाहरू पनि राजनीतिमा हैन जोडिने गर्ने कुरा भएको छ। यो एउटा सकारात्मक कुरा हो। एउटा के छ भने नत्र भने राजनीति चाहिँ हामीले गर्ने होइन भन्ने जस्तो अलि युवाहरूमा वितृष्णा थियो, त्यसलाई बिस्तारै पोजिटिभ भाइब दिएको छ हैन। अब तर यो कहाँ पुर्याउने, के गर्ने भन्ने कुरा या त मार्क्सवादको प्रभाव, जनताको बहुदलीय जनवादको प्रभाव, सुखी समृद्ध नेपाल, सुखी नेपालीको प्रभाव, यही हो नि अहिले जनताले खोजेको।
सुखी नेपाली।
या त यो प्रभाव उहाँहरूलाई पर्नुभयो, समृद्धै हुनु होला, त्यो गाह्रो छ, त्यो लामो प्रोसेस छ नि त, 6 सालमा स्थापना भएर आएको गाह्रो छ र सजिलै भयो त राम्रै भयो। तर मैले अघि भने जस्तै भएका व्यथितिहरूको समस्याहरूको चाङ मात्रै सुनाएर अलि बेसी सङ्गठित भएको जस्तो लाग्छ। मेरो कुनै पूर्वाग्रह छैन, झन् चाहिँ राम्रै होस्, परिवर्तनको साधक बनोस्, तर मूलत हैन अहिले स्वतन्त्र पार्टी, यो नयाँ पार्टीहरूको चाहिँ यो पनि भएन, त्यो पनि भएन, यो पनि बिग्रियो, त्यो पनि बिग्रियो भन्ने विरोधकै स्वरका कारणले यो गर्छु त्यो गर्छु, मैले नसुनेको भए सुनाइदिनुहोस् होइन, हाम्रो रोडम्याप यो हुन्छ भनेर भएको होइन। त्यसकारण त्यो भएको हो।
विरोध गरेर मात्रै विरोध गरेर पपुलिस्ट भए, त्यो पपुलिस्टका आधारमा
अब यसले के हुन्छ भने या त नयाँ पार्टीहरूले गर्नुपर्छ टु do list, मैले अघि भने नि नेपाल बन्नलाई टु do list चाहिन्छ, मेरो कार्यभारहरू चाहिन्छ, त्यो कार्यभारहरूलाई प्रदान बनाएर गयो, ठिक छ, त्यो पार्टी पनि फल्छ फुल्छ होइन, केही योगदान हुन्छ होइन।
योगदान गर्छ देशलाई। ओके,
नभए युवाहरूको चारम चाहिँ केले हुने रहेछ भनेर होइन अरूले सिक्छ र तपाईँले अघि भने भाषा पुरानो पार्टीले त्यसमा आफूलाई रुथिङ गर्छ र समाज नयाँ परिवर्तनतर्फै जान्छ होइन। म एमाले जन्मिएको पुरानो, सङ्घर्ष पुरानो, योगदान पुरानो, धेरै लगानी गरेको, धेरै रगत बगाएको भन्छ, तर होइन म पहिला जन्मियो र पनि म सबै त जान्दिनँ, तर एआईका केही केही कुराहरूबाट अपग्रेडेड छु, म नयाँ प्रविधिहरू केही केही अपग्रेडेड छु, अहिलेको समाचार यसो फुर्सद भयो भने हेर्छु होइन, म त पुरानो मान्छे भनेर बस्दिनँ। हो, नेकपा एमाले चाहिँ त्यस्तै प्रयत्न गरेर अगाडि बढेको पार्टी हो। यो नयाँको विशेषता पनि छ, यो नयाँको प्रतिनिधि पनि एमाले हो होइन, पुरानो इतिहासको प्रतिनिधि पनि एमाले हो।
एमाले। यो प्रश्न मैले सोधिराख्नु पर्दैन, त्यही पनि तपाईँकै मुखबाट निस्कियोस् भन्ने मैले चाहेँ क्या। तपाईँको प्रेरणाको स्रोत चाहिँ को हो?
अब मूलत चाहिँ मलाई धेरै मान्छेले यहाँ पुर्याउनलाई मेरो धेरै मान्छेको योगदान छ। अब त्यहाँ चाहिँ मूलत मान्छेलाई दुःख परेको ठाउँमा सहयोग गर्नुपर्छ भन्ने मेरो आमाले सिकाएका चिजबिजको योगदान होला होइन, त्यसले पनि मलाई बनायो। मेरो समाजको दुःख अभाव होइन, यी चिजबिजहरूले पनि मलाई केही गर्नुपर्छ भन्ने बनायो। म चाहिँ कस्तो भने एकचोटि गाडीमा टनाटन मान्छे लिएर गएको थिएँ, एकजना अपाङ्ग अलिकति त्यो के खुट्टा अप्ठ्यारो भएको प्लास्टर गरेको स्कुलमा जाँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ गाउँपालिका अध्यक्ष, अनि मलाई पनि पुर्याइदिनु न भन्नुभयो। त्यस पछाडि ओर्लिनु न कोही भनेको कोही ओर्लेन, कोही ओर्लिन मानेन भनेर छोडेर गएँ म। मलाई निद्रा लागेन। तर मैले किन थाहा नपाएको, म कस्तो बुद्धु, त्यतिसम्म त मै ओर्लेर उनलाई चढाएर गरे।
गरेको भए हुन्थ्यो नि त।
मलाई पोल्यो चाहिँ त्यसले क्या होइन, मलाई चाहिँ मलाई यस्तो कुराले पोल्छ।
त्यो मैले किन गरिनँ भन्ने भयो तपाईँलाई।
मान्छेको सबैको पिर व्यथा हुन्छ। मेरो 3.5 वर्षको बच्चा झ्यालबाट झ्याल ठेल्दाखेरि खसेर अनि तल त्यो प्लास्टरमा ठोकिएर मुस्किलले कान्ति बाल अस्पतालसम्म ल्याएँ, त्यहाँ भेन्टिलेटरमा बसेर त्यहाँ सास गयो। दुईवटा कुरा मलाई मेरो छोरी मरी भन्ने पिर होइन, त्यो 700-800को ग्रिल मैले किन राखिनँ? मर्नु त मऱ्यो, मैले किन राखिनँ? एउटा अर्को एम्बुलेन्समा साइरन बजिराखेको थियो, अनि बेला बेला म मुर्छा हुने अनि उठाउने, अनि बाबा पानी बाबा पानी भन्ने। मलाई यो त्यो किंवदन्ती हो कि के हो थाहा छैन, त चोट लागेको बेलामा पानी दियो भने हुर्क जान्छ भन्ने सम्झेँ। पख छोरी पख छोरी पख छोरी भन्दै पानी नदिएर पुऱ्याएँ, आखिर बित्यो। पानी खाने इच्छा अन्तिममा म समाजमा राजनीतिमा मेरो सबै छोराछोरी हुन्, मैले 3 वर्ष जति बाँच्यो, मैले काखमा त्यति खेलाइन, खेलाउन पाइनँ, म निर्मम बुबाई भएँ। अन्तिममा मर्ने बेलामा पानी भन्दा पनि पानी खुवाउन पाइनँ। पशुपतिमा मुख आ गरेको बेलामा पानी खुवाउनु प्रचलनमा मैले पानी खुवाएँ। त्यति बेला मैले पानी खुवाएको त केही अर्थै भएन, होइन?
अर्थ रहेन।
पानी खुवाउनु पर्थ्यो, मैले त्यो ग्रिल हाल्न पर्थ्यो, मलाई त्यसले बच्छ। त्यसबाट यो गर्न पर्ने कामले घोचियो भने त्यो ठाउँमा पुऱ्याउँछ। र मलाई राजनीतिमा पनि यही अभावहरूले यस्तै चिजबिजले ल्यायो। अब ठ्याक्कै कम्युनिस्टले बराबर गर्छ भन्ने ओखलढुङ्गाको शङ्करबहादुर कटवाल भन्ने चनौटेमा पढाउने, उहाँ भर्खर एसएलसी गरेर महेन्द्र रत्न कलेजमा आइएड भर्ना गर्नुभएको थियो।
त्यो भावनाले ल्यायो
यताको आन्दोलन पनि छल्ने उता पनि सङ्गठन गर्ने भनेर जानुभएको रहेछ, पछि खुल्यो। अनि उहाँले बराबर गर्छ भनेर अनि उहाँबाट प्रभावित पनि भएँ, यसरी भएँ।
भनेपछि
र यो टिक्नुको पछाडि चाहिँ होइन, म यहाँ टिक्नुको पछाडि अझै यसमा लाग्नुपर्छ भन्नको पछाडि होइन, मेरो प्राप्ति भनेकै होइन, मेरो प्राप्ति भनेकै मान्छे जो पनि मर्छ होइन, घरमा बस्छ, गोठमा त कहिलेकाहीँ त कटेरोमा भैँसी पनि बस्छ होइन, जन्मिने खाने मर्ने त्यति मात्रै त त्यो के फरक भयो र, के फरक भयो र?
त्यति मात्र त म पशु र हामीमा।
त्यसकारण म जन्मेपछि मैले केही जति सक्छ मैले योगदान दिनुपर्छ र म बाँचुन्जेली यो भएन त्यो भएन अझै धेरै गरोस् भन्ने त होला, तर म मरेको दिनमा अलिक धेरै मलामी र मलामी जान्न नपाएको मान्छेको आँखामा पनि दुई थोपा आँसु झार्न पाऊँ, त्यो बाटो चाहिँ यही सामाजिक काम हो भन्ने चोइस भयो। त्यही हुटुटीले, त्यही मेरो आत्मा आकाङ्क्षाले मलाई जीवन्त बनाएको छ। मेरो ज्यान जान्छ कि भन्ने कुराको पनि परवाह भएन। कहिलेकाहीँ आन्तरिक विभिन्न सङ्कटहरू हुन्छ, कहिलेकाहीँ मैले ठिक काम गरेको बेठिक भन्छ होइन, कहिलेकाहीँ मेरो खुट्टा तान्न खोज्छ होइन, जेसुकै गर म मलामी बढाएरै छाड्छु। म मर्ने बेलामा होइन थप मान्छेको होइन, मेरो हरेक पल म मर्ने बेलामा दुई थोपा आँसु झार्ने मान्छेको सङ्ख्या बढाएरै छाड्छु। त्यसको निम्ति म राजनीति गर्छु।
ओमनारायणजी, यो अब व्यक्तिगत प्रश्न जस्तो लाग्ला होइन, हामी कुराकानी राम्रै गरिरहेछौँ। यो तपाईँले गलैँचा पनि बुन्नुभयो, कृषि फर्म पनि खोल्नुभयो, स्कुलमा पनि पढाउनु भयो, प्लस टूलाई पढाउनु भयो, कलेज पढाउनु भयो, पोलिटिक्समा फेरि कता छिर्नुभयो होइन, विभिन्न प्रकारका कामहरू गर्नुभयो, गीत पनि गाउनु हुँदो रहेछ, नाच्ने पनि कुरा हो भन्ने कुरा आयो, देउसी भैली खेल्दा पनि एकदम भट्याएर नेतृत्वै गर्नु हुँदो रहेछ। भनिसकेपछि यी सबै चिजहरू गर्ने हुँदाहुँदै र समाजका विभिन्न अन्य पेसाहरू तपाईँसँग हुँदाहुँदै पनि एउटा चाहिँ जातीयताको हिसाबले नेवारले व्यापार गर्नुपर्छ भन्ने पुरातनवादी सोच हुँदाहुँदै पनि तपाईँ पोलिटिक्समै लाग्नुको कारण चाहिँ?
त्यो देउसे भैलोको कुरा गरेपछि म गाविस अध्यक्ष हुने बेलामा सामान्यतया गाविस अध्यक्ष गाउँपालिका अध्यक्ष हुँदा केही आफ्नो राम्रो लागेको काम गऱ्यो भने के गर्छ, गाविसको पैसा छुट्याउँछ। मैले चाहिँ यसो युवा ठिटाहरू जम्मा गरेँ, त्यस पछाडि मेरै नेतृत्वमा अनि गाउँभरिमा एउटा एउटा सेन्टर बनाएर सामूहिक तपाईँको यति हो है एरिया भनेर अनि मैले नै देउसे भट्याउने, म हार्मोनियम बजाउँथेँ, मादल बजाउँछु म, अनि एउटा थाली डान्स भने तपाईँले त्यो दर्पण छायामा त्यो दियो दियो घुमाउने हो, अलिक गरौँ अलिक गरौँ थाल होइन होइन, त्यो चाहिँ हेर्दाखेरि त्यो केले टाँस्या छ भन्ने होइन।
घुमाउने, घुमाएको त्यसमा थाली हुन्छ। हो हो,
म नाच्थेँ, मैले त्यो पनि नाचेर अनि त्यस पछाडि त्यो बेलामा 55 सालतिरको कुरा होला, मैले ठ्याक्कै साल चाहिँ बिर्सेँ, 55 सालतिरको देउसे भैलोमा 13,485 रुपियाँ जम्मा भयो त्यो बेलामा।
तपाईँ त्यो पनि गर्नुहुन्छ। ओके।
अनि हार्मोनियम मादल लगायतका सामग्री जम्मा गरेर अनि त्यस पछाडि यताको कलाकार लगेर अनि एक महिना चान्चुन पाङदानमा उहाँ ट्रेनिङ दिएँ। अनि त्यस पछाडि भलिबल किनेर, नेट किनेर अनि एउटा क्लब बनाएर अनि त्यसको नेतृत्व आफै गरेर म गाविस अध्यक्ष आफै क्याप्टेन गरेर भलिबल खेल्थेँ। त्यो जलबिरे मासतिर चाहिँ हामी भलिबलमा अलिक हाबी नै थियौँ, पाङदान अलिक कडा भन्ने थियो होइन, त्यस्तो थियो।
ओके ओके।
अब अर्को मैले प्राध्यापन अनि कलेजमा पढाउने, प्लस टूमा र स्कुलमा पढाउने कुरा, त्यो पनि कति बेला भने यो अल्टर क्या, अलि अल्टर टाइपको भएको छ मेरो होइन।
कृषिको कुरा।
अब केटाकेटीमा 22 वर्षमा अध्यक्ष सकेर 59 पछाडि 60देखि चाहिँ म कलेजमा पढाउन सुरु गरेँ। जनप्रतिनिधि पछाडि पढाउने त्यो पनि अर्कै भयो।
त्यो त अर्कै कथा हो।
पहिला कलेजमा पढाएँ, त्यो पनि उल्टो छ। पहिला कलेजमा एक पिरियड छिराएँ अनि अर्को पिरियड पनि थप्यो, त्यहाँबाट ल त्यहाँ राम्रो छ भनेपछि प्लस टूमा थप्यो। अनि त्यतिकै बिचमा सरकारी दरबन्दीमा चाहिँ निमाविमा कोटा खुल्यो म्याथमेटिक्सको, अनि त्यहाँ मैले इन्टरभ्यू दिएँ अनि म सेलेक्सन भएँ। अनि बिहान कलेज प्लस टू, दिउँसो स्कुल, अनि म्याथमेटिक्सको भएपछि त म्याथमेटिक्सको भएपछि बेलुका बिदाको दिनमा अनि फेरि ट्युसन पढ्ने लहर एउटा यस्तो भयो।
फुल टाइम टिचर हुनुभयो तपाईँ त।
त्यस पछाडि एउटा चाहिँ मलाई कता कता त्यो पहिलो वर्ष रमाइलो लाग्यो, दोस्रो वर्ष नै रमाइलो लाग्यो, तेस्रो वर्षदेखि चाहिँ मैले त्यही कोर्स, त्यही विषय, त्यही पढाउनु पर्ने, विद्यार्थीको स्कोरलाई ध्यान दिनुपर्ने, स्कोर पनि मैले पढाएको विषयमा राम्रै नै बढी भयो। मैले जहाँ जहाँ पढाएँ त्यहाँको विद्यार्थीहरू मलाई राम्रै टान्थे। म खेलकुद पनि अलिअलि हेर्थेँ, सांस्कृतिक केही नाच्ने गाउनेहरूको पनि अलिअलि गर्थेँ। तर मलाई चाहिँ कता कता खालि त्यही दोहोऱ्याउनुपर्छ, ए प्लस बीको होल स्क्वायरै गर्नुपर्छ।
प्रत्येक वर्ष एउटै पाठ पढाउनु पर्यो,
कता जिन्दगी कता कस्तो त्यो अगाडि नबढेको जस्तो, थप मैले मेरो चाहिँ गर्नुपर्ने जति नभएको जस्तो फिल भइरहेको थियो।
जस्तो एकोहोरो भएको जस्तो
अनि एक दिन चाहिँ एकजना भाइ, त्यो उज्जवल भन्ने भाइ, त्यो बित्नुभयो, ले कम्प्युटरमा हेरिरहेको छ यो बिल गेट्सको चाहिँ भाषण, त्यो चुचो टोपी लाएर ग्रेजुएसनको होल्डरलाई होइन।
ग्रेजुएसन सेरोमनीमा।
अनि हाम्रो सिद्धान्तको कुरा गर्दा उनीहरूको चाहिँ फरक कस्तो हुँदो रहेछ भने, म एउटा काम गर्थेँ, मलाई त्यो काममा रमाइलो लागेन, अनि मैले चाहिँ अर्को राम्रो काम कुन दिन आउँछ अनि छोडौँला अनि त्यो काममा जाउँला भनेर मैले चाहिँ पर्खेर बसेँ, कहिले आएन, मलाई दिक्क लाग्यो, मैले छोडिदिएँ। जब त्यो छोड्यो मलाई सङ्कट भयो, खानालाई अप्ठ्यारो भयो, त्यहाँ केही न केही गर्नुपर्ने भयो, म कम्प्युटर मर्मत गर्ने ठाउँमा छिरेँ। त्यही छोडेर यदि नछोडे भए म त्यहीँ हुन्थेँ, त्यहाँ छोडेर म कम्प्युटर मर्मतमा छिरेपछि आज म माइक्रोसफ्टको मालिक भएँ। त्यसकारण जुन चिज तिमीलाई रमाइलो लाग्दैन, तिम्रो प्यासनमा छैन, तिमीले मेरो हो भन्ने अनुभूति गर्दैन, त्यो चिज छोड, प्यासनको काममा लाग, अनि मात्रै तिमी सफल हुन्छ भनेर एक लाइन सुने, त्यहाँबाट मैले रिजाइन लेखिदिएँ।
त्यो छोड। बिल गेट्सले तपाईँलाई प्रभावित गर्यो उसको भनाइले।
अनि त्यो कुन बेलामा फेरि त्यति बेला पार्टीमा काम गर्नलाई मैले के पाउँछ भन्न सुरु गरिसकेको थियो मान्छेले, होइन। मलाई चाहिँ रोजगारी चाहिन्छ, मलाई ठेक्का चाहिन्छ, मलाई के चाहिन्छ भनेर सोधेको थियो। मलाई एउटा त्यो कुराले, अर्को 64 सालको चुनाव पछाडि हो त्यो, होइन, ढुङ्गा माटो सबै माओवादी भएको थियो नि एकचोटि, त्यो जुन हाम्रो दुर्गममा त यदि त्यो चाहिँ उहाँहरू अक्टोबर क्रान्तिको सपना देखेर रुकमाङ्गत कटवालको पछाडि लाग्नु नभएर स्थानीय चुनाव गरेको भए सम्भवतः त्यो हाम्रो त्यो कुनै पनि वडा माओवादी बाहेक अरूले जित्दैन थियो कि।
हो हो, परिवर्तन, ठुलो परिवर्तन
त्यो सुन्नै नचाहने, सत्य कुरा सुन्नै नचाहने, माओवादीले के ठान्थ्यो अरू सबै मान्छे होइन भन्ने जस्तो, त्यो अलग प्राणी जस्तो बनायो गाउँको जनता।
त्यो समय थियो।
मलाई त्यसले दिक्क बनायो, मेरो जनता, मेरो गाउँका मेरो दाजुभाइ, मेरो आफन्त सबै बिग्रियो होइन। विचारले मान्छे बिग्रिसकेपछि त समाजको परिवर्तन हुँदैन। त्यसकारण म टिचर भएर बसेर हुँदैन, मैले यो छोड्नुपर्छ।
म जनताकोमा जानुपर्छ भनेर मैले राजीनामा दिएर, बिना शर्त राजीनामा दिएर अनि गाउँमा छिरेँ। आज अन्त अन्त कता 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 अनि एक्लै कम्पिटिसन, एक्लै कम्पिटिसन, हामी जित्छौँ, अगाडि नै छौँ भन्ने हुन्छ, दाबी हुन्छ। तर जुगल गाउँपालिका मैले काम गरेको ठाउँमा चाहिँ त्यसरी नै केही हिसाब नगरेर, मेरो हिसाब पालिका बन्छ भन्ने पनि थाहा थिएन 64-65मा होइन, पालिका हुन्छ, सङ्घीयता हुन्छ, अनि यस्तो रूपमा बन्छ भन्ने थाहा थिएन। तर समाजमा मैले योगदान दिनुपर्छ, बरु जनतालाई मैले मात्र पढाएर भएन, है, मैले मात्र जागिर खाएर भएन, मैले मात्र पैसा कमाएर भएन, बरु लिजमा जग्गा लियो, बाख्रा पालन गरियो, तरकारी खेतीमा लाग्यो। प्रधान पञ्चको छोरा आफ्नै पनि जग्गा त थियो, त्यहाँ चाहिँ मैले धेरै गरिनँ। अनि खेती रोपाइँमा त रमाइलै लाग्थ्यो, तर म त्यो सम्हाउने, हाम्रोमा गाउँमा चाहिँ फ्याउरी लाउने भन्छ, त्यो सम्याउने र अनि आली चिल्लाउने अनि रोप्ने त्यति काम जान्थ्यो। आली राख्न चाहिँ जान्दिनँ थिएँ म। तर अर्कोको जग्गा लियो 74 रोपनी, केहीमा घाँस लगाइयो, बाख्रा पालियो, अनि केहीमा तरकारी खेती गरियो। हो, यसमा सामूहिक हुन्छ, म एक्लै हुँदैन। त्यसकारण म सामूहिकताको निम्ति, मेरो निम्ति मात्रै म जन्मेको होइन भनेर छोडेर कस्तो बेलामा भन्दा राजनीतिमा लाग्ने चाहिँ बिस्तारै केही पाउनको निम्ति भनेर भन्ने बेलामा मैले छोडेर पूर्णकालिक भइयो।
पोलिटिक्समा लाग्नु,
पोलिटिक्समा त थिएँ, पूर्णकालिक भइयो।
पूर्णकालीन पोलिटिक्समा लाग्नुभयो। ओके, अनि यी सबै चिजहरू गर्ने बेलामा हरेक सृजनशील मान्छे, हरेक विचारशील मान्छे एउटा सपना देख्छ र त्यो सपना पुरा गर्नका लागि उसलाई हरेक चिजले कुनै न कुनै चिजले मोटिभेट गर्छ, प्रेरणा दिन्छ। तपाईँलाई ती सपनाहरू पछाडि खेद्न जानका लागि प्रेरणा दिने परिवेश र व्यक्तिहरू को को हुन्, के के हुन्, यसको अलिकति बताइदिनुहोस् न डिटेलमा। अघि तपाईँले अलिकति चपाएर बोले जस्तो लाग्यो मलाई।
यो चाहिँ म परिवर्तनको निम्ति नेकपा एमालेमा लाग्यो, मेहनत गरियो। म तुलनात्मक रूपमा मेरो नेतृत्व त्यति बेला माधव कुमार नेपाल साह्रै त्यो उहाँप्रति नकारात्मक त थिइनँ, बिचको क्या होइन, यस्तो चिजले चाहिँ गर्छ र भन्ने एउटा
बुझेँ। हरेक चिज ग्रे एरियामा थियो, ब्ल्याक एन्ड व्हाइट थिएन।
प्रश्न थियो। अब सिन्धुपाल्चोक हामी आदर गर्छौँ, अमृत बोहरादेखि सबै मान्छे चाहिँ एउटा स्कुलिङको रहनु भएको थियो र हामीलाई चाहिँ धेरै केपी ओलीप्रति धेरै नकारात्मक कुराहरू बेसी हुन्थ्यो सिन्धुपाल्चोकमा। त्यसको बावजुद पनि केपी ओलीको प्रस्तुति, केपी ओलीको चाहिँ शैली, लडाकुपना होइन, एकदम अरू डढाइ डढाइ जिब्रो चपाई चपाई भन्थे, उग्र वामपन्थताको विरुद्धमा निर्ममतापूर्वक डटेर आँट हिम्मतका साथ त्यो पनि होइन, मान्छे उखान टुक्का भन्छ, जनताले बुझ्ने भाषामा होइन, जनताले बुझ्ने भाषामा होइन, त्यो हाम्रो सधैँको उखान होइन नि त्यो होइन, त्यो चाहिँ त्यो छनौटको शब्दावली चाहिँ त्यसलाई चाहिँ म चाहिँ त्यो बेग्लै लेभलको प्रस्तुति भन्छु क्या होइन।
सही कुरा।
छनौटको शब्दावली चाहिँ जनताले सजिलैसँग बुझ्ने भाषा, जस्तो उखान टुक्का त होइन नि, दुई माना दुध, दुध त दुई माना नै हो, उम्लेपछि एक पाथीभन्दा बढी हुन्छ। माओवादी आन्दोलन उम्ल्या हो, त्यो उखान टुक्का हो र। अनि त्यो त व्यक्त चाहिँ गर्ने होइन, त्यो चिज हो। यस्ता चिजहरूले म एकदम प्रभावित थियो होइन। अनि अलि अलि अलिअलि सुन्दै गएँ, म त्यति धेरै नजिक त थिइनँ, तर सुन्छु। अबेलासम्म बस्ने, अबेलासम्म मान्छेसँग भेटघाट गर्ने, बिहान चाँडै उठ्ने, यो सब के का निम्ति? अहिले पनि त्यसै गर्नुहुन्छ। तर मान्छे म काम गर्ने भनेको तलबको निम्ति हो, मैले व्यापार गर्ने हो भनेको कमाइको निम्ति हो भन्नेले मैले कमाउँछु भनेर सबैले कमाउने मात्र होइन नि।
पैसा
केपी ओली त्यसरी नसोध्नु नि कमाइसँग तुलना गर्न मिल्छ? के छ त नपुग्दो। अरूको जस्तो सात पुस्तालाई थुपार्नु पनि पर्दैन, उहाँको छोराछोरी छैन, भएको पनि ट्रस्टलाई जिम्मा लाग्छ र पनि होइन, र पनि के गर्नु भएको छ त? सब मान्छेसँग भेटघाट गर्ने, रेस्पोन्स गर्ने, अध्ययन गर्ने, जे चाहिन्छ नयाँ सृजना गर्ने, नयाँ सृजना भनेको नयाँ कसरी मुलुकलाई अगाडि लिएर जानुपर्छ भन्ने सोच्ने हो। यस्तो चिजले प्रभावित म थिएँ। र एउटा त यस्तो समय थियो इतिहासमा केपी ओलीलाई चाहिँ कार्यक्रममा लिएर जानु भनेको अपराध हो भन्ने बेलामा जलबिरेमा मेरै भेगमा क्षेत्रीय अधिवेशन गर्यो, त्यो माओवादीको बेसी प्रभावित भएको कारण त्यही गर्नुपर्छ भन्ने भयो। मैले अन्तिममा केपी ओली प्रमुख अतिथि भए कार्यक्रम म सहयोग गर्छु, नभए भन्ने बनाएर प्रेसर दिएर केपी ओलीलाई लिएर गइसकेपछि त्यस पछाडि अनि मान्छेले अलग ढङ्गले मलाई चाहिन्छ।
हेर्न थाले, सोच्न थाले।
अनि त्यति बेला म नटाटिकन भन्छु, यही तरिकाले त परिवर्तन हुँदैन। मलाई के कुराले गरेँ, यदि अहिलेको स्थिति नर्क छ अथवा जस्तो हुनुपर्ने त्यस्तो छैन, नर्कै नभनौँ, जस्तो हुनुपर्ने त्यस्तो छैन भने होइन, अलग नयाँ स्वर्गको निम्ति पहल कदमी गर्नु पर्यो नि, जोखिम उठाउनु पर्यो नि भनेर यही तरिकाले जति हामीले सोचेका थियौँ समाजवाद, जनताको बहुदलीय जनवादको तीन उपचरण, पुरानो शोषणकारी व्यवस्थाको चाहिँ कानुन संरचना सबैको अन्त्य गर्ने, समाजवाद विकासको निम्ति आधारको विकास गर्ने र समाजवादतर्फ फड्को मार्ने जुन उपचरणहरू जब जसले परिकल्पना गरेको छ, यही तरिकाले त हुँदैन भनेपछि मैले अलग कदम चाल्नुपर्छ भनेर म प्रेरित भएँ, नजिक भएँ। त्यति बेला शङ्काको सुविधासहित विभिन्न भ्रमले मसँग केही हो कि त भन्ने जस्तो पनि थियो। शङ्काको सुविधासहित मैले चाहिँ जोखिमसहित अँगालो माने। अहिले मलाई कता गर्व लाग्छ, मलाई गर्व लाग्छ होइन, मैले त्यति बेला उठाएको कदम, त्यति बेला रोजेको रोजाइ होइन, यो मुलुकको समृद्धिको निम्ति, अलग मान्छेको निम्ति। म अझ अर्को भन्छु, हामी भगवान् कृष्ण भन्छौँ, राम भन्छौँ, गौतम बुद्ध भन्छौँ। गौतम बुद्ध नेपालमा जन्म्यो, कार्ल मार्क्स युरोपमा जन्म्यो। किन? युरोपमा पुँजीवादको विकास भएको थियो र मजदुरहरू 18 घन्टा काम गर्थे र पनि खान पुग्दैन थियो, ऋण लाग्थ्यो, त्यसकारण त्यहाँ मार्क्सवाद जन्म्यो।
खान पुग्दैन थियो।
एसियामा व्यापक बलि प्रथा थियो, कता कता त मान्छेहरू समेतको बलि दिने प्रचलन थियो, त्यसकारण अहिंसाको दार्शनिक गौतम बुद्ध जन्मिए। भगवान भन्छ, ठिक छ, भगवानै हो। आस्तिक हिसाबले हेर्ने भने तपाईँ भगवानको प्रतिनिधि, म भगवानको प्रतिनिधि, हामी सबै भगवानको प्रतिनिधि, त्यो पनि मान्यौँ। केपी ओली पनि त भगवानको प्रतिनिधि, आस्तिक हिसाबले सबै भगवानको अंश होइन त, त्यो एउटा पाटो भयो। अर्को भौतिकवादी हिसाबले, नास्तिक हिसाबले भन्ने हो भने कृष्ण, गौतम बुद्ध, कार्ल मार्क्स यी सबै मान्छे थिए, ती अलग मान्छे थिए, ती अलग क्षमताका थिए। केपी ओली जो चारवटा मृगौला लाग्यो। मेरो भतिजलाई मेनिन्जाइटिस भयो, युवा 21 वर्षको उमेरमा मेरो भतिज मेनिन्जाइटिस भयो, 4-5 वर्षसम्म सङ्घर्ष गरेर बचायो, मर्नु पर्यो। केपी ओलीलाई मेनिन्जाइटिस भयो र पनि ऊ त्यसलाई पनि जित्यो। मेरो भतिज छिटो भन्दा पनि हरेक खाले रोगलाई जितेर हैन, उहाँको दृष्टिकोण, उहाँको विचार, उहाँको सङ्कल्प, उहाँको आँट, उहाँको हिम्मत, हैन, उहाँको चाहिँ यो विस्तारवाद, यो चाहिँ यो अतिक्रमण, यो हेपा प्रवृत्तिको विरुद्धमा लड्ने कुरा, समृद्धिको निम्ति लाग्ने कुरा, अध्ययन गर्ने कुरा, डाक्टरसँग छलफल गर्यो मेडिकल साइन्सकै कुरा गर्न सक्नुहुन्छ, कृषकसँग कुरा गर्यो कृषिसँग सम्बन्धित कुराकानी गर्न सक्नुहुन्छ। यो सब हैन के का निम्ति हैन एउटा चिज। त्यसकारण आस्तिक हिसाबले हामी सबै भगवानको रूप अलि अलग भगवानको रूप हो हैन। नास्तिक हिसाबले भन्नुपर्दा जसरी राम कृष्ण
बुद्ध र कार्ल मार्क्स।
प्रकारान्तरमा, बुद्ध प्रकारान्तरमा गएर भगवान भए हैन, त्यस्तै गरेर हैन केपी ओली अलग खालको, अलग क्षमता, अलग दृष्टिकोण हैन। यो बुमको चाहिँ सिकाइको चरणहरू छन् क्या हैन। बुमको सिकाइको चरणहरू चाहिँ पहिला बोध, ज्ञान, यस्तै, अनि संश्लेषण विश्लेषण सबैभन्दा उच्च।
एउटा घटनाक्रम र एउटा सामाजिक कुरालाई ज्ञान, बोध, इन्फर्मेसन हैन, सूचना ग्रहण गर्नेको कुरा मात्रै होइन, समग्र किताब खानाबाट उहाँ संश्लेषण पनि निकाल्न सक्नुहुन्छ, विश्लेषण पनि। उहाँले भनेको स्टेज संश्लेषण र विश्लेषणसम्मको मात्र कुरा होइन कि अब केपी ओलीको चाहिँ अर्को थप त्योभन्दा नि फरक होइन, अब अर्को सिकाइको चाहिँ अर्को सिद्धान्त चाहिने भयो कि त्यसलाई कर्णालीको जनताले बुझ्ने गरेर, मेचीको जनताले नि बुझ्ने गरेर फेरि जनताको जनजीवनको भाषामा हैन, कमरेड मदनले जनताको बहुदलीय जनवाद भन्नुभयो, त्यस पछाडि त्यसको संश्लेषण समाजवादको परिकल्पना कार्ल मार्क्सको हो, त्यसको सार कुरा त त्यही होइन, सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली, जनताले बुझ्ने भाषामा दिने हैन अलग ढङ्गको एउटा पात्र।
शुक्र भयो।
म अरू मैले अघि तपाईँले भन्नुभएको जस्तै म कलेजमा क्लास लिएँ, प्लस टूमा क्लास लिएँ, स्कुलमा पढाएँ, म्याथमेटिक्सको ट्युसन पढाएँ। त्यति मात्रै होइन, मैले पसल पनि गरेँ। मैले बनाएको बिजनेस प्लान भूकम्प पछाडि अब टहरो टाइपको, कटेज टाइपको चल्छ सिन्धुपाल्चोकमा भनेर बिजनेस प्लान बनाएको थिएँ। त्यो बिजनेस प्लान सेयर गरेर हाम्रो सुभाष कर्मचार्यले होटल राम्ररी चलाउनु भएको छ, मलाई बिजनेस प्लान कसरी हुन्छ भन्ने पनि मैले त नेवारको छोरो व्यापार भन्नुभयो, मलाई त्यो पनि आउँछ। तर यी सबै कुराले चाहिँ त्यो मेरो एउटा घडेरी होला, घर होला हैन, मेरो बच्चा ठिकै होला, मेरो श्रीमतीले ठिकै लगाउला, तर सबै मानवको समस्या मुख्य कुरा हो नि। सबै परिवर्तनसहित म परिवर्तन हुन पाउँदा राम्रो हुन्छ। यही हो कम्युनिजम। यही चिजको निम्ति चाहिँ मैले कमाउनलाई, मैले पढाउने, मैले कलेज पढाउने होइन, मैले प्लस टू पढाउने होइन, म त्यहाँ अल्मलिने होइन। जहाँ जनताको समस्या छ, जहाँ भोको पेट छ, जहाँ अप्ठ्यारो छ होइन, त्यो चिजको एजेन्डा उठाएर मैले सकेको समृद्धिको निम्ति, विकास पूर्वाधारको निम्ति, आय आर्जन वृद्धिको निम्ति, रोजगारी वृद्धिको निम्ति मैले योगदान गर्नुपर्छ, एउटा इट्टा थप्नुपर्छ। र मेरो आकृति हैन, मेरो आकृति जसरी भानुभक्तले भने त्यो कुवामा मलाई देखोस् भने जस्तै हैन, सिन्धुपाल्चोकका सडकहरूमा हैन म जोडिन पाऊँ हैन, त्यहाँको अस्पतालहरूमा म जोडिन पाऊँ। कस्तो त्यो भने एउटा वडामा एउटा स्वास्थ्य चौकी भन्ने नीति छ कि त्यो गरेर हुँदैन। तराईमा हैन नजिकै नजिकै हुन्छ, एउटै नै हाम्रोमा एउटै वडा एउटा ठाउँबाट अर्को टोलमा जानलाई चाहिँ 3 दिन हिँड्नु पर्छ अनि हुन्छ। त्यसकारण मान्छे त सिटामोल लिन पनि, मेरो जुगल गाउँपालिकाको सिटामोल लिन 3 दिन हिँडेर आउनु पर्थ्यो। त्यसकारण ती उहाँहरूले म जाने बेलामा उहाँहरूको चिन्ता के थियो भन्दा, हामी गएको जनताकोमा हामीलाई खोप लाउन पाएन, मान्छे आएन यसपालि यो महिनामा, खोप लाउने मान्छे यहीँ नियमित पठाउनु पर्यो अध्यक्षज्यू। तपाईँहरू खोप लाउने मान्छे महिना एकचोटिको कुरा गर्नुहुन्छ, तपाईँहरूको त सिटामोल लिन अप्ठ्यारो भयो। त्यसकारण तपाईँहरू यहाँ जग्गा खोज्नुहोस्, यही एउटा भवन बनाउने, यहीँ कर्मचारी पठाउँछ, औषधि यहीँ पठाउने, तपाईँले सिटामोल पनि यहीँ खाउने, इन्जेक्सन पनि उहाँले नै लगाउनुहुन्छ, खोप पनि उहाँले नै लगाउनुहुन्छ भनेर घोषणा गरियो, भवन बनाइयो, त्यही गरियो।
त्यही अनुसार गयो।
त्यस कारण बाँच्न पाउने, सबैले बाँच्न पाउने कुरा चाहिँ मुख्य हो नि। मैले अघि भने जस्तै मेरो बुवालाई गोली हानेपछि बेलामा हेलिकप्टरमा लिएर आएको भए बाँच्थ्यो होला। मेरो छोरी चौतारामा 4 तल्ला माथिबाट खसेर तल जाने बेलामा हेलिकप्टरै भएन, बाँच्थ्यो कि। मेरो छोरी त बित्यो, मेरो छोरी त बित्यो, मेरो बाबा त बित्यो, उहाँको निम्ति मात्रै त होइन, मेरो फेरि अरू परिवारको निम्ति मात्रै होइन।
अथवा नजिकै हस्पिटल भएको भए बाँच्थे।
त्यसकारण उपचार पाउने, स्वास्थ्य उपचार बेलैमा पाउने, प्रभावकारी पाउने, इन्सुरेन्सको व्यवस्था हुने, सबै मान्छेले उपचार, सबै मान्छेले शिक्षा, यसतर्फमा मैले होस्टे गर्नुपर्छ, होस्टे गर्नेको ठाउँमा हैस्य गर्नुपर्छ। यसैले मात्रै होइन मेरो चाहिँ मलामीको सङ्ख्या बढाउने र मर्दाखेरि दुई थोपा आँसु झार्नेको सङ्ख्या बढाउँछ। पढाएर होइन, व्यवसाय व्यापार गरेर होइन, जागिर खाएर होइन, दुई तिनवटा घर बनाएर होइन, मान्छेको मनमा, मेरो मनमा जनताको घर र जनताको मनमा होइन मलाई छाउन सक्यो, यो कामसँग जोड्न सक्यो भने मात्रै मेरो सार्थकता हुन्छ, म जन्मेको सार्थक हुन्छ भन्ने विश्वासका साथ म यो काममा लागेको छु।
देश र जनताको लागि अन्तिमसम्म जाने दृढ सोच राख्नुभएको एउटा नेतासँग म तपाईँसँग बसेँ। म तपाईँको कथाबाट यति मन्त्रमुग्ध भएँ कि मैले तपाईँलाई न चिया सोधेँ न पानी खोज सोधेँ। तपाईँको कथा यति आरोह अवरोह रहेछ जीवनमा, दुःख, दर्द, सङ्घर्ष, सपना, सफलता, त्याग, तपस्या, यो त एउटा पुरा चलचित्र हेरेको जस्तो, एउटा ठुलो उपन्यास पढेको जस्तो कथा रहेछ। यो कथाले धेरै अब युवाहरू अथवा खास गरिकन उमेर कटिसकेका मान्छेलाई त एउटा तपाईँप्रतिको सम्मान जाग्ने बेग्लै पार्ट भयो, तर युवाहरूलाई धेरै ठुलो मार्गनिर्देशन गर्छ भन्ने मैले ठानेको छु। तपाईँलाई धेरै धेरै शुभकामना र म तपाईँलाई सलाम गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।